50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
जस्तै मलाई चाहिँ एउटा पोइन्ट थियो जहाँ चाहिँ म एकदम लाइफमा लो फिल गर्थेँ क्या, धेरै दिन होइन, 2-4 दिन त्यस्तो धेरै लो फिल चाहिँ मैले कहिले लाइफमा गरिनँ।
ओके ओके।
त त्यतिखेर चाहिँ मलाई एउटा कुरा चाहिँ मान्छेहरूले भनिराख्ने कुरा चाहिँ याद आउँथ्यो क्या, ए पिकमा मेन्टेन गर्नुपर्छ, आफूलाई पिकमा मेन्टेन गर्नुपर्छ भन्थ्यो क्या। अनि मलाई त्यतिखेर के लाग्थ्यो भने तिमी एउटा डाँडा चढ्दा त कुनै एउटा हिमाल हेर्न जहाँ गएको डाँडा चढ्दा 5000को हाइटमा अल्टिट्युडमा 4000को अल्टिट्युडमा त तिमी धेरै बेर बस्नु सक्दैनौ भने लाइफको पिकमा त तिमी सधैँ बस्नु त सक्दैनौ नि त।
हो, ट्रु ट्रु।
अफकोर्स एउटा पिकमा चढिन्छ, त्यो डाँडा झर्ने हो।
हो हो।
सुरुमा पहिला ओभरअल नेपाल भनौँ न अथवा काठमाडौँ भनौँ न, मैले चाहिँ जहिले पनि एउटा कुरा के भन्छु भने नेपालमा कुनै पनि प्रोफेसनमा टप 10लाई मात्रै पाल्न सक्छ जस्तो लाग्छ क्या।
ओके।
11जना पालेको क्रिकेट प्लेयरलाई मात्रै होला नेपालले भनेको। अहिले पनि तपाईँले हेर्नुभयो भने कमेडी गर्ने 10जना मात्रै छन् होला जो फेमस छन्, जसले सोच पाउँछन्।
हो हो।
त्योभन्दा राम्रो गर्ने त छन् पछाडि टन्नै छन्, तर फेम 10जनाको छ। मेबी हामीभन्दा अघिल्लो जेनेरेसनमा पनि त्यही 8-10जनै मान्छेहरू नै थिए होलान्।
खोइ त विशाल गौतम खोइ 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 किन हरायो बिचैमा कहाँ गयो भन्ने एकदमै धेरै कमेन्ट आएको थियो।
म रङ्ग लायो आएँ, रङ्ग लाएन गएँ, त्यस्तो हो मेरो। फेरि
त्यत्रो धेरै मुडी तपाईँ यार।
मुडी भन्दा नि यस्तो आफ्नो मर्जीको मालिक त हुनु पाइन्छ नि यार।
छोड्नुको केही त्यस्तो खास रिजन थिएन?
छैन त्यस्तो छोड्नुको खासै त्यस्तो केही पनि रिजन थिएन छोड्नुको।
विशाल सरहरूसँग सम्बन्ध बिग्रेको त्यस्तो भन्ने त
ए विजयलाई चाहिँ मेरो के को सम्बन्ध राम्रो थियो र बिग्रिनलाई? होइन होइन त्यस्तो कहिले होइन होइन, विशाललाई लास्टै राम्रो छ मेरो विशाललाई सम्बन्ध, त्यस्तो केही पनि थिएन।
ठिकै ठिकैको मात्रै। तपाईँलाई आज गाह्रो भएको छैन नि मेरो पडकास्टमा छाडा बोल्न नपाएर?
छैन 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 छैन, मेरो इमेज चाहिँ यो भयो क्या, विशाल गौतम छाडा नबोलिकन बोल्नै सक्दैन भने जस्तो छ क्या। अब मलाई छाडै बोल्नुपर्छ भन्ने चाहिँ मेरो कहिले पनि मूल्य मान्यता होइन।
मजाले। ए
स्टेजमा चाहिँ बोल्छु म, रमाइलो लाग्छ मलाई, कहिलेकाहीँ छाडामै जोक भेटाइन्छ होइन। अनि
Thank you so much Vishal sir.
धन्यवाद धन्यवाद।
मसरुमको यो फेस सिरम आयो, बबाल काम लाग्छ सर यो।
मलाई होइन त मेरो अनुहार हेरिकन
होइन होइन, अनुहार हेरिकन होइन, तपाईँ ह्यान्डसम हुनुहुन्छ, यसले थप तपाईँलाई ग्लो दिन्छ।
ग्लो दिन्छ। Thank you silver six.
silver six कम्पनीको तपाईँलाई थाहा छ नि Silver six company?
नराम्रो भने त कुरै भएन सिल्भर सिक्स। थाहा छ थाहा छ, जहाँ चाहिँ अरूकोमा देखेर डाँडाले मरेको छु म।
Okay, thank you so much तपाईँलाई आइदिनु भएको छ र यो प्लिज ट्राई गर्नु होला है यो फेस सिरम।
धन्यवाद 100%।
म आफैले ट्राई गरिरहेको छु, अलिअलि देखिरहेको छ केही।
ए हो र, यस्तो काम गर्छ भने त नगर्ने हो क्या ट्राई यार। यो त अलिकति
ओके,
यो त
मैले पडकास्ट गरेको 3-4 वर्ष भयो अनि तपाईँसँग चाहिँ एउटा कन्भर्सेसन चाहिँ गर्ने साँच्चै मेरो भित्री मनदेखि, कसम होइन कसम होइन, मलाई साँच्चै मनदेखि थियो।
त्यो भन्दा नि गेस्ट सकियो।
तर मलाई तपाईँसँगको त्यो मेरो त्यो कनेक्सन या हाम्रो त्यो हुन्छ नि त्यो किप इन टच हुने त्यो माहौलै भएन। अस्ति हाम्रो सुन्दरजीको सोमा पहिलोपटक तपाईँलाई त्यसरी प्रत्यक्ष रूपमा सँगै छेउमै बसेर हात मिलाएर तपाईँले यति रमाइलो गर्नुभयो त्यहाँ पनि होइन।
सुन्दर
तपाईँ इन पर्सन पनि भेट्दाखेरि साह्रै रमाइलो भन्छ है।
वाउ,
अरूले पनि भन्नुहुन्छ?
त्यति नभने त मेरो के उद्योग भयो थियो नि। भन्छन्, तर होइन त्यस्तो पनि होइन, म खासै बोलिरहेको छु, केही न केही पड्याङ पुडुङ भनिराख्नु मन लाग्छ।
हो हो।
बिचमा चाहिँ खासै बोलिँदैन थियो, अहिले चाहिँ अब होइन बोल्नुपर्छ भने जस्तो। अनि रमाइलो लाग्यो भने रमाइलो गरिन्छ, झ्याउ लाग्दो अनुहार भयो भने बोलिँदैन, त्यस्तो खासै मेरो त्यस्तो उ चाहिँ छैन। तर
ओके, नेचर चाहिँ बच्चा बेलादेखि नै अलिक बोलक्कडै हो तपाईँ?
बहुत अहिले म बहुत सुध्रेको, लास्टै धेरै सुध्रेको।
ए
मलाई बच्चैदेखि चिन्ने मान्छेहरू त सुध्रेछस् मुर्दार भने जस्तो गर्छन्।
ओके, बाल्यकाल सबै चितवनमै बित्यो होला तपाईँको?
चितवनै चितवनै
रमाइलो थियो बाल्यकाल?
रमाइलो थियो, नरमाइलो त किन हुन्थ्यो र, रमाइलो थियो। अब डुलिन्थ्यो, साथीभाइहरू थिए।
घुमिन्थ्यो।
घुम्न चाहिँ मलाई साह्रै बच्चैदेखि रमाइलो लाग्ने, काहीँ न काहीँ काहीँ न काहीँ गइराख्ने, रमाइलो थियो।
पढाइ कस्तो थियो तपाईँको?
पढाइ मेरो जस मैले सारेर एमबिबिएस पनि कटाइदिन्छु होला जस्तो कन्फिडेन्स थियो। मेरो ब्याचलर्स चाहिँ सक्यो, मास्टर्स चाहिँ गरेको छैन। अहिले जुन कलेजमा पढिरहेको थिएँ त्यो कलेजबाट क्यारेक्टर सर्टिफिकेटहरू निकाल्नु पर्ने थियो। सरले मेरो निकाल निकाल भन्दाखेरि मैले नाम मिल्ने त आउँछ नि सर, थर पनि मिल्ने आयो भने दिएर पठाइदिनु मेरो सर्टिफिकेट भनेर राखेको छु। अब मास्टर्स गऱ्यो भने चाहिँ निकाल्नु पर्ला।
भन्नाले त्यो अलिकति पढाइको जुन उपलब्धि छ त्यसलाई कमायो क्या तपाईँले?
यस्तो हो, अब पढाइले मलाई चाहिँ नेपालमा चाहिँ पढाइले गरिबी मेटाउँछ जस्तो चाहिँ लाग्दैन अहिले। एटलिस्ट जति नै पढेर मास्टर्सै गऱ्यो भने 20, 25, 30 हजारको जागिर खाने हो। अनि हाम्रो पढाइ नै मलाई चाहिँ खासै पढेँ, नपढाए होइन, एउटा इकोनोमिक्स चाहिँ मैले मजाले नै ध्यान दिएर नै पढेँ लाइफमा, ब्याचलर्समा चाहिँ।
हो।
तर अरूहरू त अब what is sale, sale is this भन्ने कुरा त अब अहिले काम पनि लाग्दैन।
लाग्दैन।
त्यतिखेर जसरी नै एक्जाम ओरिएन्टेड हुन्थ्यो नि त पढाइ, अनि त्यो भएर मलाई चाहिँ अब स्कुलमा टेस्ट हुन्थ्यो नि त, एभ्री 3 मन्थ्समा चाहिँ टर्मिनलहरू हुन्थ्यो।
हो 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 हो।
अनि मलाई चाहिँ के लाग्थ्यो भने 3 महिना पढ्नभन्दा 3 घन्टा लेखियो भने पास हुन्छ हो नि। अनि त्यो भएर सार्न सोर्न यताउति म च्याम्पियन थिएँ बच्चैदेखि। My name is Bimal Thapa सारेर आएको मान्छे हो म बच्चामा। अब त्यो भएर चाहिँ सारेर चाहिँ पास गरिदिन्थेँ।
ओके, सारेर चाहिँ एकदम माहिर।
एकदम 100% नो डाउट।
चिट धेरै चोरियो।
चिट मैले कहिले पनि लगिनँ।
ए
चिट लान नि त मिहिनेत गर्नुपर्छ नि त, अनि त्यो किन गर्ने, त्यो गरिएन।
अँ, त्यो किन गर्ने
तर सार्न चाहिँ सारियो, वाइल्ड टाइम डेन्जर डेन्जर सारिदिन्थेँ म।
छेउको साथीकोमा कहिले?
अगाडिको पेज सँगसँगै लेखिदिन्थेँ मैले फेरि, त्यो एकदम फास्ट थियो मेरो राइटिङ।
ए आम्मामामामा, कहिलेकाहीँ ऊभन्दा छिटो भयो भने त फेरि तनाव भयो नि त।
अब त्यो भयो भने त रोकिनु पऱ्यो, उसले लेखेन आफूले लेखेर भ्याउनु भ्याएन होइन। तर जस पढाइ चाहिँ त्यस्तो थियो।
ओके, तपाईँ जे होस् मलाई लाग्ने कुरा चाहिँ तपाईँ कमेडीकै लागि जन्मेको हो कि जस्तो लाग्ने मलाई।
मलाई पनि लाग्थ्यो अर्को एकजना मान्छे भेट्यो त्यस्तो लाग्ने। मलाई नि लाग्छ कमेडीकै लागि मात्रै भन्दा नि अब जस किन जन्मेको त थाहा छैन, हेर्नुहोस् बाबाआमाको सल्लाह हो त्यो चाहिँ होइन।
अँ, हो
तर कमेडी चाहिँ मलाई नेपालमा कमेडी स्ट्यान्डअप कमेडीहरू सुरु हुँदाखेरि चाहिँ म एकदम खुसी चाहिँ थिएँ, ल मैले गर्न खोजेको जस्तो चिज अथवा मलाई रमाइलो हुने चिज चाहिँ आयो भने जस्तो चाहिँ लागेको थियो।
हो हो हो। तपाईँहरू यो स्ट्यान्डअप कमेडीको सुरुवातकर्ताहरूको मध्ये एक हो नि त तपाईँहरू, होइन? तपाईँ हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्छ, तर जे होस् सुरुवातकर्ताहरू तपाईँहरू हो क्या।
भन्दा हुन्छ। अब त्यसो
नेपालमा पनि यो स्ट्यान्डअप कमेडीको कल्चर छ, यसलाई पनि अगाडि बढाउन सकिन्छ, यो एउटा प्रपर प्रोफेसन हुन्छ भन्ने चिजहरू सुरुवात गर्ने नि तपाईँहरू हो।
भइरहेको थियो। मैले पनि नेपगाजम सर्कलहरूले गरि नै राखेको थियो, अनि ए यिनीहरूभन्दा त गर्छु भने जस्तो लाग्यो, अनि गर्न गएको हो।
हो।
तर सुरुवात मात्रै भयो, त्यसको ऊ चाहिँ अब पेस चाहिँ बढेन होला सायद, तर सुरु चाहिँ भयो। होपफुली केही न केही राम्रो होला सायद। हामी नै थियौँ।
ओके, जस्तो अहिले चाहिँ अब विशालजीको लागि चाहिँ यो जुन फेज छ, यो आफ्नो करियरको यो फेज चाहिँ कुन चाहिँ फेज हो जस्तो लाग्छ? एकदमै यो पिक हो कि अझै अझै पिकमा पुग्न बाँकी छ कि कस्तो टाइपको सोचाइ हुन्छ?
ओहो पिक मैले अन्त नि भनेको छु कि के हो है, जस्तै मलाई चाहिँ एउटा पोइन्ट थियो जहाँ चाहिँ म एकदम लाइफमा लो फिल गर्थेँ क्या, धेरै दिन होइन, 2-4 दिन त्यस्तो धेरै लो फिल चाहिँ मैले कहिले लाइफमा गरिनँ।
ओके ओके।
त त्यतिखेर चाहिँ मलाई एउटा कुरा चाहिँ मान्छेहरूले भनिराख्ने कुरा चाहिँ याद आउँथ्यो क्या, ए पिकमा मेन्टेन गर्नुपर्छ, आफूलाई पिकमा मेन्टेन गर्नुपर्छ भन्थ्यो क्या। अनि मलाई त्यतिखेर के लाग्थ्यो भने तिमी एउटा डाँडा चढ्दा त कुनै एउटा हिमाल हेर्न जहाँ गएको डाँडा चढ्दा 5000को हाइटमा अल्टिट्युडमा 4000को अल्टिट्युडमा त तिमी धेरै बेर बस्नु सक्दैनौ भने लाइफको पिकमा त तिमी सधैँ बस्नु त सक्दैनौ नि त।
हो, ट्रु ट्रु।
अफकोर्स एउटा पिकमा चढिन्छ, त्यो डाँडा झर्ने हो, अर्को डाँडा चढ्ने हो, त्योभन्दा अग्लो डाँडा चढ्न खोज्ने हो।
हो हो हो।
सो मलाई त्यतिखेर चाहिँ मान्छेले पिक मेन्टेन गर्नुपर्छ तिमीले भन्दाखेरि चाहिँ म तिमीहरूले मलाई अर्को डाँडाको फेदमा पो देखिरहेछस् त, तर म अर्को डाँडा चढ्दैछु नि त, म अर्को डाँडाबाट त्यो डाँडाबाट त झरिसकेँ भने जस्तो लाग्छ होइन।
अँ अँ
सो त्यही भएर फेज कस्तो के पिकमा हुनुपर्छ भन्ने प्रेसर मलाई कहिले पनि भएन, कहिले म लाइफमा नि भएन।
भएन कहिले पनि। ए
आफू जे गरिरहेको छु गरिरहेको छु, अब जीवनभर यही नै गर्छु, यो बाहेक अरू आउँदैन आउँदैन होइन।
अँ
तर त्यो पेस आफ्नो फेज के हो होइन, त्यो मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ मलाई त्यस्तो चाहिँ कहिले पनि लागेन।
अँ
म त्यो त्यति साह्रो मेन्टेन गर्नुपर्ने मान्छे पनि होइन, त्यो भएर पनि मलाई सजिलै छ लाइफ।
जस्तो साथी सङ्गतको हुन्छ नि, कतिको त्यसमा इम्प्याक्ट पर्छ आफ्नो लाइफमा, आफ्नो करियरमा? जस्तै कि उसले प्रगति गरिरहेछ, पोजिटिभ वेमा उसले सपोर्ट पनि गर्ला, कहिलेकाहीँ कम्पिटिसनको भावना पनि आउला, त्यस्तो चिजहरू।
सुरु सुरुमा गर्दाखेरि चाहिँ कम्पिटेटिभ फिल हुन्थ्यो चिजहरू होइन।
ओके,
अनि पछि अलिकति ग्रो हुँदै गएपछि आफूलाई पनि कस्तो लाग्न थाल्यो भने मलाई हेर्ने मान्छे पनि छ, विश्व लिम्बूलाई हेर्ने मान्छे पनि छ क्या।
ट्रु।
अनि त्यो मान्छे कमन हो क्या, उसलाई यो पडकास्ट हेरेर पनि ऊ खुसी छ, उसले अर्को क्ल्यास अफ टङ्स हेरेर पनि ऊ खुसी छ, उसको चोइस हो।
हो, खुसी हो।
सो त्यही भएर त्यस्तो कम्पिटिसन चाहिँ मलाई पछिल्लो समय चाहिँ कहिले पनि लागेन। अनि साथीभाइहरूको प्रगति देख्दाखेरि चाहिँ मलाई के कुराले चाहिँ डाहा हुँदैन भने उसले मेहनत गरेर पाएको हो नि त।
ट्रु।
मैले पनि त्यति नै काम गर्दा गर्दै, त्यति नै मेहनत गर्दा गर्दै मैले नपाएको भए चाहिँ त्यसलाई चिट्ठा पऱ्यो भन्नुहुन्थ्यो, उसले त मेहनतै गरेर पायो हो नि त।
हो हो हो।
अनि त्यही भएर त्यस्तो खासै कहिले पनि त्यति सानो चित्त चाहिँ मेरो कहिले पनि भएन, छैन छैन,
गुनासो कहिले पनि रहेन, कम्पिटिसनको त्यस्तो भावना पनि खासै आएन, होइन? जस्तो एकदमै यो जस्तो कमेडीको सेक्टरमा तपाईँहरू जति युवाहरू देखिनु भएको छ नि, जति हामीले नामै लिँदा पनि सरर आइ नै हाल्छ, त्यो भन्नु पनि जरुरी छैन, तर सबैले आफ्नो हिसाबले प्रगति गरिराखेको त्यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ क्या मलाई चाहिँ।
आएन त्यो चाहिँ।
तपाईँहरूले एकदमै मजाले सबैले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ होइन, आफ्नो प्लेटफर्म छ सबैको होइन।
आफ्नो हो, आफ्नो पोल्टोमा जति छ त्यति पाउने त हो, अनि जति मिहिनेत गऱ्यो त्यति पाउने त हो।
अँ
सो त्यही भएर सबैको आफ्नो छ, आफ्नो जर्नी छ।
हो,
मलाई चाहिँ as a comic, as an artist भन्दा पनि एज एन इन्डिभिजुअलको ग्रोथ चाहिँ इम्पोर्टेन्ट लाग्न थालेको छ अहिले पछिल्लो समय।
ओके,
तिमी एज एन इन्डिभिजुअल जति ग्रो हुँदै जान्छौ, जति तिम्रो थट प्रोसेसहरू स्ट्रङ हुँदै जान्छ, जति ब्रोडर हुँदै जान्छ, त्यति नै तिमी चिजहरू फनी निकाल्न सक्छौ अथवा एज एन आर्टिस्ट तिमी तिम्रो आर्ट त्यसरी नै पर्फर्म गर्न सक्छौ।
हो,
सो त्यही भएर आर्ट पेसा हो होइन, गिटी कुट्ने नै पेसा गरिराखेको भए पनि म एज एन इन्डिभिजुअल त मेरो ग्रोथ हुन्थ्यो नि त।
हो।
सो त्यही भएर मलाई यसलाई चाहिँ यही नै मेरो लाइफस्टाइल हो, यही नै मेरो जिन्दगी हो, ए म यसैलाई नै मात्रै मेन्टेन गर्नुपर्छ भन्दा पनि यो मेरो पेसा हो, यसलाई पेसा जसरी नै लिन्छु, बाँकी अरू त रोयल पयल जिन्दगी त चलि नै रहेको छ भने जस्तो।
अहिले जस्तो हाम्रो कमेडीको सिन हेर्दाखेरि मैले चाहिँ सरसर्ती हेर्दाखेरि विगतभन्दा अझै राम्रो राम्रो भइराखेको देख्छु मैले होइन। तपाईँ आफू त्यही क्षेत्रमा भएको मान्छेले चाहिँ कसरी हेर्नुहुन्छ?
म चाहिँ कमेडी भन्दा पनि सुरुमा पहिला ओभरअल नेपाल भनौँ न अथवा काठमाडौँ भनौँ न, मैले चाहिँ जहिले पनि एउटा कुरा के भन्छु भने नेपालमा कुनै पनि प्रोफेसनमा टप 10लाई मात्रै पाल्न सक्छ जस्तो लाग्छ क्या।
ओके।
11जना पालेको क्रिकेट प्लेयरलाई मात्रै होला नेपालले भनेको। अहिले पनि तपाईँले हेर्नुभयो भने कमेडी गर्ने 10जना मात्रै छन् होला जो फेमस छन्, जसले सोच पाउँछन्।
हो हो
त्योभन्दा राम्रो गर्ने त छन् पछाडि टन्नै छन्, तर फेम 10जनाको छ। मेबी हामीभन्दा अघिल्लो जेनेरेसनमा पनि त्यही 8-10 जनाै मान्छेहरू नै थिए होलान्। यसो हिसाब गर्नुभयो भने मेन हेडहरू त्यही 10जना हुन्छन् अनि बाँकी रोयल पयल हुन्छन्। सो त्यो हिसाबले चाहिँ कमेडी आफैमा चाहिँ ग्रो भइ नै रहेको छ, मार्केट ठुलो भइरहेको छ, अडियन्सले जोकर मात्रै, अर्गनाइजरले जोकर मात्रै भन्दा नि कलाकार भनेर बोलाउन थालिरहेका छन् होइन, हाई पेड भइरहेछन् साथीभाइहरू, त्यो सबै चिज भइरहेको छ, तर लिमिटेड मान्छेहरू मात्रै भइरहेको छन्।
हो हो हो।
मेरो एउटा मात्रै गुनासो नेपालको कमेडी सिनमा चाहिँ अडियन्सलाई हामीले, हाम्रो पनि त्यतातिर दोष छ कि आर्टिस्ट हेर्ने बानी पार्यौँ के, न कि कमेडी हेर्ने। बुझ्नु भएन मैले भन्न खोजेको?
जस्तो के फेस?
भनेको अर्गनाइजरले बोलाउँदाखेरि उसलाई पनि त टिकट बिक्नु पऱ्यो, उसलाई पनि चलेको आर्टिस्ट चाहियो, अडियन्सले पनि चलेको आर्टिस्ट भयो भने यसले त पक्का हँसाउँछ भन्ने भयो।
हो
तर ओभरअल त्यहाँनिर चाहिँ हामी कता कता ल्याक गरिरहेछौँ कि कमेडी सोजहरू चाहिँ इम्पोर्टेन्ट हो, न कि कमेडियन हो। किनभने कमेडियन त मरेर जान्छ, सकिएर जान्छ, रक्सी खाएर भ्याइएर जान्छ, तर कमेडी त रहिरहेको छ नि त भने जस्तो हो।
हो हो हो
सो त्यति एउटा चाहिँ हो, नत्र ओभरअल हेर्ने हो भने त साथीभाइहरू कमेडी नै गरेर, अब माग्ने बुढाले मैले कमेडी चढेर कमेडी गरेर गाडी चढेँ भन्ने कत्रो ठुलो लाग्ने देशमा आज सबै कमिकहरूको गाडी छ। सो त्यो हिसाबले त ग्रोथ नै हो, भयङ्कर ठुलो ग्रोथ हो।
सबैको छ हो। तपाईँको पनि छ?
सो म अब छ भनौँ, नेपाललाई त चलिरहेछ, ठिकै छ। मेरो साथीको छ, सजनको छ, मलाई टेन्सन छैन। धनी ड्राइभर लिएर हिँडेको छु मैले तर वास्तवमा ड्राइभर खोजिरहेको छु। यो कुरा चाहिँ म भन्छु, जस्तै तपाईँहरूले नि एडिटर खोज्नुभयो भने कहिलेकाहीँ ल्यापटप भएको एडिटर खोज्नुहुन्छ नि, सो मैले चाहिँ त्यसै खोजिरहेको छु, गाडी भएको ड्राइभर खोजिरहेको छु, आफ्नै गाडी हुनु पऱ्यो होइन, म ड्राइभर राख्नु तयार छु, त्यस्तो छ मेरो।
हो ओके, पेमेन्ट सेमेन्ट पनि लिनु पर्दैन, मजाको ड्राइभर होइन त?
गाडी हुनु पऱ्यो, बरु म तलब चाहिँ तिर्छु,
त्यो पनि यस्तो महँगो गाडी भएको ड्राइभर साथी होइन।
गाडी महँगो हुनु पऱ्यो।
तपाईँ आफ्नो प्रोग्रेसलाई चाहिँ मोनिटरी भ्यालुसँग या इकोनोमिक त्यो वेमा कसरी जोड्नुहुन्छ?
म कमेडी गरेपछि कहिले पनि भुक्का भइनँ, पहिलो कुरा।
ओके।
अनि फाइनेन्सियली कस्तो पनि हो भने तिम्रो आवश्यकता कति छ त्यति नै चाहिँ तिमीलाई जसरी पनि पुऱ्याउँछ, कुनै पनि पेसाले पुऱ्याउँछ। तिम्रो सोख पाल्नलाई चाहिँ तिमीले बेसी मिहिनेत गर्नुपर्ने नै हो। पैसाले किन्ने त लग्जरी हो नि त, कम्फर्ट किन्ने नै हो। मलाई स्कुटर चढेर म ओके छु भने मलाई फाइनेन्सियली म गुड छु, तर मलाई एउटा गाडी चढ्यो फेरि अर्कोले गाडी चढेको अर्को चढ्नु पऱ्यो भन्यो भने अब मैले बेसी मिहिनेत गर्नु पऱ्यो।
गुड।
सो फाइनेन्सियली म आफूलाई जति काम गरेको छु, जति मेरो मेहनत छ त्यति चाहिँ म पेड अफ छु। त त्योभन्दा बेसी मेहनत गर्नु, जति काम गरेँ त्यति नै पैसा कमाउने हो।
ट्रु।
सो not bad, त्यस्तो फाइनेन्सियली म कहिले पनि त्यो दुखी चाहिँ फिल गर्दिनँ। अनि यसो पऱ्यो भने ल साथीभाइहरू म डुल्न हिँड्दैछु पैसा पठाऊ भन्यो भने पठाउने मान्छेहरू छन्। त्यही भएर किडनी नै फेल भएर चाहिँ मरिन्न होला यो देशमा, त्यति चाहिँ म ढुक्क छु।
ढुक्क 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 ढुक्क। धेरै लोभी चाहिँ होइन जस्तो लाग्यो मलाई।
म लोभी एज इन लोभी नै त होइन, त्यस्तो लोभी चुतिया चाहिँ होइन, लोभ त लागिहाल्छ हेर्नु, तर मलाई त्यस्तो पैसाले कहिले पनि फेसिनेट चाहिँ कहिले पनि गरेन साँच्चै, किनभने बच्चैदेखि पैसा चोरेर पनि हिँड्यो घरमै होइन।
लोभ त लाग्छ।
अब 5मा पढ्दाखेरि म 5मा 4मा पढ्दाखेरि 1000 रुपियाँ चोर्नु भनेको त इनफ हो नि त, भ्याउन गाह्रो हुन्थ्यो सर, पेन्टीमा लुगाएर हिँड्नु पर्थ्यो, भ्याउन गाह्रो हुन्थ्यो पैसा होइन। अब के किन्नु क्या, 4मा पढ्ने बच्चाले के चाहिँ किन्छ ल भन्नु त, ग्लिटर पेन किन्यो, कपी किन्यो, त्यो हाडकुटवाला कपी किन्यो होइन, चटपट खायो, पानीपुरी खायो, आइसक्रिम खायो, न रक्सी खाने थाहा थियो त्यतिखेर होइन। त्यही भएर मलाई पैसाले चाहिँ कहिले पनि फेसिनेट चाहिँ गर्दै गरेन कि पैसैको लागि मरिहत्ते गरौँ, पैसै कमाउनुपर्छ भन्ने कुराले चाहिँ कहिले पनि त्यस्तो साह्रो चाहिँ दुःख दिएन। पैसा भन्ने चिज चाहिँ आउँछ जस्तो लाग्छ, सबसे सजिलो चिज हो कि माग्ने बित्तिकै पाउने चिज पैसा हो जस्तो लाग्छ कि मलाई, बुझ्नु भएन? तपाईँलाई मैले अहिले जाने बेलामा 500 रुपियाँ आयो भने तपाईँले दिनपर्छ कि बाध्यताले नि, होइन र?
500सम्म त दिन्छु, तर 50,000 माग्नुभयो भने त फेरि सोच्नुपर्छ।
तपाईँसँग माग्दिनँ नि, अर्को छ नि त मेरो साथी 50,000 दिने साथी, डिपेन्ड्स नि अब कसले कति दिन्छ भन्ने कुरा। त्यही भएर मैले पैसाले त्यस्तो फेसिनेट चाहिँ गरेन, त्यस्तो पैसै पछाडि भनेर चाहिँ हिँडेन। तर कमाइन्छ, पैसा कमाउनु ठुलो कुरा त होइन, सबैले त कमाइरहेछन्, तपाईँले त कमाइराख्नु, सजनले कमाएँ आज र रिसाउँछ फेरि म त हाँसेको मात्रै देख्छौ तिमी भन्छ, तर त्यस्तो गाह्रो चिज होइन,
त्यति गाह्रो चिज होइन होइन, कामलाई प्रायोरिटी दिएर।
होइन होला सायद। काम गर्नु पऱ्यो, काम चाहिँ गर्नु पऱ्यो, काम गरेर त पैसा आइहाल्छ नि हजुर,
एक्ज्याक्ट हो हो, कति आउँछ कतिमा सन्तुष्ट हुने भन्ने आफ्नो ठाउँमा छ होइन।
त्यो तिम्रो कुरा हो।
मान्छे कति कुराले सन्तुष्ट हुने कि नहुने, कति चाहिने, अब एक बोरा चाहिने कि एक भकारी चाहिने कि,
मान्छेलाई कति जमिन चाहिन्छ भन्ने पढायो नि त बच्चामा हामीले होइन, जति भयो भने पुग्दैन।
पुग्दैन।
त्यही भएर त्यसो पैसाकै वरिपरि चाहिँ म भागिनँ, सकेसम्म चाहिँ धनी साथी बनाऊँ भन्ने रहर चाहिँ लागिरहेको छ।
सजिलो।
सजिलो। त्यही भएर
ओके, सन्तुष्टिको यो कुरा चाहिँ पैसामा मात्रै छ कि करियरको उसमा पनि छ?
म एकदमै, म कहिले पनि, मैले भने नि लाइफमा लो फेजमा पनि म 4-5 दिन 10 दिन मात्रै सायद दुखी भयो होला जिन्दगीमा, नत्र मलाई कहिले जहिले पनि के लाग्छ भने यदि आज राइट now तिमी खुसी छौ भने हिजो भएको सबै चिज सही हो। हिजो मैले कुनै पोइन्टमा काम नगर्नु, कुनै पोइन्टमा आएको काम ढिलो गर्नु, आएको काम छोडिदिनु, त्यो सबै चिज आज यो राइट ठाउँमै हुनलाई नै हो जस्तो लाग्छ मलाई। त्यही भएर ए यो भएको भए त्यो भएको भए भन्ने कुराले चाहिँ मलाई कहिले पनि त्यस्तो कहिले पनि रोकेन। म एकदम साँच्चै भन्यो भने मलाई त्यो पहिला पहिला पनि म कमेडी नगर्दा पनि जब गर्थेँ एड एजेन्सीमा होइन, अनि साँझ नेपाल यातायातमा अथवा कुनै पनि बसमा साँझ, स्पेसली साँझ चाहिँ मान्छेहरू दुखी भएको देख्थेँ कि, थकाएर आज पनि सपना पुरा नभएर घर फर्केको मान्छेहरू देख्थेँ।
ए
अनि म त लास्टै खुसी छु यार, एटलिस्ट साँझ पर्दा पनि म दुखी छैन भने जस्तो लाग्थ्यो। सो म मेरो बाँच्ने तरिकै मेबी बच्चैदेखि ऱ्यान्डमली बाँचेको भएर पनि होला, मलाई त्यस्तो साह्रो हो दुखी हुनुपर्छ जिन्दगीमा, एक बारको जुन म दुखी हुँदा हुँदा पनि मर्न सकिन्छ, खुसी भएर पनि मर्न सकिन्छ होइन।
हो, जे पनि हुनसक्छ।
अनि त्यही भएर त्यस्तो ट्राभल गर्दा रमाइलो लाग्छ आफूलाई, सो त्यो चाहिँ गर्न पाए हुन्थ्यो भन्ने कुरा हो, नत्र त्यस्तो दुखी चाहिँ म कहिले पनि भएन। करियर वाइज पनि ठिकै छ त, जति काम गरेँ त्यति त पाइन्छ नि यार।
जस्तो एड एजेन्सीमा चाहिँ के काम हुन्थ्यो?
म राइटर थिएँ, एड एजेन्ट कपी राइटर थिएँ।
ए
अनि पहिलो 3 महिना मेरो लाइफको फर्स्ट जब सायद त्यही नै होला, प्रपर जब।
ओके,
अनि 3 महिना जति काम गरेँ, अनि लेख्दा लेख्दा ओहो यस्तो लेख्नुभन्दा त अनि भन्दै थिएँ, ठ्याक्कै कमेडी सुरु भयो त्यतिखेर नेपालमा। मलाई गर्न चाहिँ मन थियो, म एड एजेन्सीमा जागिर खानुभन्दा एक वर्ष अगाडि जस्तोबाटै स्ट्यान्डअप कमेडी चाहिँ गर्छु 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 भन्ने थियो, तर कहाँ गर्ने कसरी गर्ने के गर्ने थाहा थिएन। अनि ठ्याक्कै एजेन्सीमा हुँदा हुँदै हुँदा हुँदै अनि स्ट्यान्डअप देखेँ, अनि ल यो त म स्योरै गर्छु भनेर। अनि
कन्फिडेन्स थियो एकदम मजाले,
मलाई कन्फिडेन्स भन्दा नि रहर थियो, कन्फिडेन्स त पछि बिस्तारै ग्रो हुँदै जाने कुरा नै हो, थिएन सुरुमा त्यस्तो कन्फिडेन्ट त म फिल गर्दिनँ थिएँ।
रहर थियो। हो हो,
तर मलाई एउटा बानी चाहिँ कस्तो छ भने मलाई केही चिज आउँदैन भने चाहिँ म गर्दा गर्दै सिक्छु भन्नेमा चाहिँ म पर्दिनँ क्या, म पहिला सिक्छु, एटलिस्ट त्यसको बेसिक चिजहरू त थाहा पाउनु पऱ्यो नि त, अनि चाहिँ गर्छु, अनि त्यसपछि चाहिँ हुन्छ भनेर।
ए हो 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 हो।
सो मैले कमेडी गर्दाखेरि पनि सुरुको फर्स्ट टाइम स्टेजमा चढ्दाखेरि नै मेबी मैले जति हँसाउनु पर्ने थियो त्यति चाहिँ हँसाएर झरायो कि त्यो लक्की इनफ म त्यही राइट ट्र्याकमै भइराखेको थिएँ र लकले पनि फेभर गर्यो होला।
हो हो।
तर म त्यस्तो कन्फिडेन्स भन्ने कन्फिडेन्स चाहिँ होइन, तर म गरिन्छ सजिलै छ यो भन्ने चाहिँ भइसकेको थियो।
सो पहिलो जबको स्यालेरी चाहिँ कस्तो थियो? चित्त बुझ्दै थियो, ठिकै थियो?
2017 टाइम्स हो, 25,000 हुन्थ्यो मेरो स्यालेरी एक्लो जिउलाई। अहिले त अब अहिले त पुग्दैन होला, तर त्यतिखेर 25,000ले त मोर देन इनफ हुन्थ्यो।
है।
त्यसमा चाहिँ जागिर खाने भएपछि खर्च कम हुन्थ्यो, डुल्ने सुल्ने भएन, अफिस जाने आउने हुन्थ्यो। नाइस थियो, लास्टै नाइस थियो।
ए
नर्मल्ली मान्छेहरूले त्यो जब छोड्थेनन् होला कमेडी गर्नलाई, बरु साइड बाई साइड गर्थ्यो होला नि। तर मलाई चाहिँ त्यो कहिले पनि भने नि मैले पैसाले चाहिँ त्यस्तो फेसिनेटै गरेन क्या, भुक्का भए भइन्छ त के भयो त भने जस्तो गरियो धन्न।
प्यासनलाई फलो गरौँ न होइन, त्यो हिसाबले। तर आजको दिनमा त अघि सन्तुष्टिको कुरा त्यही भइरहेको थियो होइन, अब पूर्ण सन्तुष्टि हो कि कति भन्ने आफ्नो ठाउँमा होला, तर whatever you're doing, you're doing good. अनि तपाईँलाई पनि आफूलाई पनि ठिक छ, म राइट ट्र्याकमा छु, गजब छ, अझै प्रोग्रेस गर्ने बाटो टन्नै छ, त्यो हिसाबले जानु पऱ्यो नि त।
बाल छैन।
सो अघिदेखि त्यो लो फेजको कुरा भइरहेछ होइन, what was your low phase? के थियो खास, गाह्रै परेको थियो?
होइन, त्यस्तो गाह्रो एज इन कस्तो लाग्थ्यो भने मैले 2020मा कोभिड पछाडि म चितवन जाने चुज गरेँ आफूलाई।
ए ओके, ब्याक टु होम।
मलाई काठमाडौँ बस्न पुग्यो। म अहिले पनि काठमाडौँ टेम्पोररी बसाइ हो, कहिले कसकोमा कहिले कसकोमा एउटा ब्याग छ, दराज जसरी लिएर हिँडेको छु। सो जहाँ बास बसिन्छ बसिन्छ, अनि स्टाइलको छ मेरो।
अँ, दुःख मान्दैन नि साथीभाइ।
जुन दिन दुःख मान्छ नि त्यो दिन हिँडिन्छ नि।
यो त पुरा के अरे जोगीको जस्तो जिन्दगी।
म त्यस्तो पर्मानेन्ट भन्ने नै छैन, मलाई झ्याउ लाग्यो भने फिलिपिन्स गइदिन सक्छु भन्ने मुडमा छु म, त्यो छ मेरो त्यस्तो छ। अनि 2020 पछि चाहिँ म चितवन बस्न चुज गरेँ। अनि हामी चितवनमा पनि साथीभाइहरू थियौँ, भ्लग स्लग गरिन्थ्यो। मेरो एकजना क्यारेक्टर सम्धि भन्ने एकदम हिट छ अहिले पनि, तपाईँको धेरै मान्छेले मन पराउने क्यारेक्टर।
हो हो हो।
सो अरू टन्नै ग्रुप थियो। अनि मलाई चाहिँ त्यतिखेर के लाग्थ्यो भने काठमाडौँभन्दा बाहिर पनि इन्टरटेनमेन्ट इन्डस्ट्री ठुलो हुनसक्छ भन्ने चाहिँ मलाई अहिले पनि छ फेरि त्यो विश्वास चाहिँ। काम गरिएन आफ्नो ठाउँमा छ, तर त्यतिखेर के भयो भने दारू चाहिँ वाइल्ड धेरै खाइयो, नेक्स्ट लेभल।
ए चितवन फर्केपछि?
चितवन फर्केपछि, भनेको त्योभन्दा अगाडि नै सुरु त भइसकेको थियो।
ओहो,
यो मिडिया फिल्ड नै जडिया हुने फिल्ड हो, केही हदसम्म
समहाउ हो हो, मिल्ने माहौलै त्यस्तो
जडिया हुन मिल्ने फिल्ड हो होइन। अब माहौल पनि त्यस्तो, प्लस 9 to 5 जब होइन, भोलिपल्ट बिहान गएर पिपिटी बनाउनु छ भन्ने छैन होइन।
छैन।
काम हप्तामा एक दिन गरे भयो, महिनामा एक दिन गरे भयो, वर्षमा एउटा फिल्म गरेर पनि बस्ने मान्छे पनि हुन्छन्।
छन् छन्।
सो भनेको बुझ्नु भएन मैले भनेको चाहिँ एकदम लिजर टाइम बेसी हुने, अनि दारू सारू यताउति खाइने, अनि बिचमा दारू यति धेरै खाइयो कि अनि अब आफैलाई ओहो ल म्याम म कता गइरहेको छु भन्ने जस्तो चाहिँ हुन थाल्यो।
हो हो। ओके।
अनि अब यतापट्टि साथीभाइहरू काम गरि नै रहेछन्, दरबार चलिरहेको थियो, नाइट चलिरहेको थियो होइन, अब सजनको आफ्नो चलिरहेको थियो, अरू अरूको थियो, सबैजना केही न केहीमा गरि नै रहेको थिएँ। त्यतिखेर चाहिँ मलाई, म पनि त त्यो इन्डस्ट्रीको मान्छे हो नि त, सानै होला हाम्रो घरेलु नै होला इन्डस्ट्री, तर त्यो त्यहाँको पार्ट त म हो नि त।
हो हो हो।
अनि म किन त्योभन्दा बाहिर छु त भन्दाखेरि त मेरै दारू खुवाइले अथवा मेरो काम गराइले अथवा मेरो बेहोराले अथवा मेरो आफ्नो पर्सनल थट प्रोसेसले। सो त्यो भएर चाहिँ त्यो टाइममा चाहिँ मलाई कहिलेकाहीँ चाहिँ लाग्थ्यो कि ल म चाहिँ मिस गरिरहेको छु यो ठाउँ भने। त्यो ठाउँले चाहिँ फेरि मान्छे मिस गर्दैन, त्यो कहिले पनि मिस गर्दैन, कहिले पनि मिस गर्दैन, किनभने तिमीभन्दा राम्रो अर्को आउँछै आउँछ, ग्यारेन्टेड आउँछ, तर तिमीले ठाउँ चाहिँ मिस गर्ने हो नि त।
गर्दैन गर्दैन, आउँछ।
सो त्यो भएको भएर त्यो टाइममा चाहिँ अलिकति गाह्रो भनेर म त्यस्तो गाह्रो चाहिँ म भगवान् कसम मैले ढाँटेँ भने कहिले पनि त्यो फिलै हुँदैन थियो मलाई।
मरिहालौँ जस्तो, ओहो के भयो त्यस्तो त्यो नो बाबा नो।
नै म त्यतिखेर पनि के लाग्थ्यो, कुनै कहाँ पो पुगेछ र, कहाँ नै पुगेछ र मान्छे होइन, अनि त्यो पुग्न नि कहाँ हो र भने जस्तो हुन्थ्यो। अनि त्यस्तो साह्रो चाहिँ भएन, तर काम चाहिँ गरिएन है भन्ने चाहिँ मिस हुन्थ्यो त्यस्तो।
त्यो चितवन फर्काइ भयो, त्यो मोमेन्ट अलिकति गाह्रो भयो, त्यसपछि त फेरि ब्याक भइहाल्यो केही वर्ष।
म कति म 2025-24मा एकचोटि काठमाडौँ आएँ, 2-3 महिना बसेँ, फेरि गएँ। सो अहिले 2-3 महिना जस्तो भयो, 4 महिना हुन लाग्यो होला म काठमाडौँ आएको। फेरि जान्छु। अब एउटा सो गऱ्यो क्लास अफ टङ्स, अब मलाई 5 वर्षलाई पुग्यो काम गर्न, पुग्यो क्या काम कति किन गर्ने जस्तो लाग्छ मलाई।
5 वर्षलाई पुग्यो।
फाइनेन्सियली होइन क्या, मलाई कामको चाहिँ त्यही लाग्छ क्या, गर अलिअलि गर, पडाङ पुडुङ पार, अब भइहाल्यो नि। अब फेरि एज एन आर्टिस्ट चाहिने मान्छेलाई ऊ मात्रै हो, अटेन्सन मात्रै हो, पैसा त जसरी नै कमाइन्छ होइन। मलाई के थियो, कति टाइम काम गरिरहेको थिएन, एकचोटि एउटा प्रोजेक्ट चाहिँ गरौँ ल, कम्प्लिट गरौँ भन्ने थियो, गरेँ। अब मेबी सिजन 2 पनि आउला, अर्को खालको फर्मेटको प्रोग्राम गर्न पनि सकिन्छ, जे पनि गर्न सकिन्छ, तर गरिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। गर्नु त गरिएला।
हो। अनि जस्तो यो बिचमा कमेडी नाइट्समा होइन के अरे कमेडी नाइट्स होइन, कमेडी च्याम्पियन्समा त मेन्टर पनि हुनुहुन्थ्यो नि त होइन र?
च्याम्पियन्स,
दुईवटा सेकेन्ड र थर्ड सिजनमा जस्तो लाग्छ मलाई।
म सिजन 1 र सिजन 2 को चाहिँ म मेन्टर हो।
ए ओके ओके ओके।
सिजन 1 को चाहिँ हामी कम्प्लिट काम गरेको हो सुरुदेखि नै।
त्यतिखेर चितवन जानुभन्दा अहिले पहिलेको कुरा हो त्यो।
2020मै हो नि त ठ्याक्कै च्याम्पियन सकिनु, कोभिड हुनु, अनि गयो।
ए
अनि 2021मा पनि म आएँ केही समयको लागि, 2-3 महिना जस्तो बसेँ काठमाडौँ। त्यतिखेर सिजन 2 चलिरहेको थियो, सिजन 2 को ब्रेक थियो, कोभिडले ब्रेक थियो, लकडाउन थियो। अनि कता कता कताबाट म यत्तिकै सुमन कोइरालासँग च्याम्पियन्सको हस्टेल पुगेँ। अनि विशाल दाईसँग फेरि कुरा भयो, विशाल कहाँ हो तिमी, ल यार गरौँ यार यताउति यताउति भने जस्तो गर्नुभयो। अनि ल नि त गरौँ भने जस्तो कुरा गरेर अनि सिजन 2 को चाहिँ 1 महिना जस्तो गरेँ। सिजन 3मा त म एज अ कन्टेस्टेन्ट गएँ नि फेरि। यहाँ हो।
ए हो त हो त हो त हो त। अनि त्यत्रो मेन्टर भइसकेको मान्छे फेरि त्यही सोमा कन्टेस्टेन्ट, यो त अलिक मिलेन नि त्यो तारतम्य।
नमिल्न त हेर्नु, मिलाउनु त जसरी मिलाउनु मिल्छ हेर्नु। त मलाई चाहिँ कस्तो थियो भने त्यतिखेर चाहिँ मैले एज अ कमिक आफूलाई धेरै एक्सप्लोर गरेकै छैन क्या, साँच्चैको छैन। इभन यो मार्केटै यति सानो छ कि धेरै एक्सप्लोर गर्न एटलिस्ट मैले चाहिँ त्यो स्पेस क्रिएट गर्न सकिरहेको छैन। अनि त्यतिखेर चाहिँ मलाई के लागेको थियो भने दुईवटा सिजन मेन्टरसिप गरियो, सो त्यसको ब्याकएन्डबाट काम हेरियो, तर अन स्टेज पनि त त्यो जुन एउटा प्रेसर छ, जुन एउटा एज अ कन्टेस्टेन्ट त्यहाँ जानु, त्यो फाइट गर्नु, कम्पिट गर्नु, अनि त्यो चिज पनि एकचोटि why not हेरौँ न भने जस्तो लागेर मलाई चाहिँ लोभ चाहिँ जहिले पनि क्यारेक्टरको लोभ थियो क्या, कि डुएट राउन्ड हुन्छ क्या सिजन 1 र सिजन 2मा हामीले डुएट गरियो, 3मा पनि भयो क्या। सो डुएटको चाहिँ लोभ थियो क्या मलाई जहिले पनि, त्यो आफूले उभिएर एक्लैले हँसाउने त एउटा पाटो, तर क्यारेक्टर बनेर त्यो गर्ने चाहिँ मलाई एकदमै रहरै छ, त्यो चाहिँ सायद गर्छु होला लाइफमा कहिले न कहिले।
ए
अनि त्यसको लागि पनि एकचोटि जाउँ हेरौँ भन्ने भयो। अनि टप 30 गरेँ, अनि त्यसपछि होइन होइन सक्दिनँ हजुर भने अनि टाप।
त्यही त, नभए त तपाईँ विनर हुनुपर्ने त्यो सिजनको
ओहो त्यस्तो त होइन होला, त्यस्तो त होइन होला, विनर त अब
होइन। मान्छेले त्यो कमेन्ट गरिरहेको थिए है, जस्तो तपाईँको अभाव खड्किएको महसुस त्यहाँ एकदमै भएको थियो त्यो सिजनको। खोइ त विशाल गौतम खोइ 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 किन हरायो, बिचैमा कहाँ गयो भन्ने एकदमै धेरै कमेन्ट आएको थियो।
म रङ्ग लायो आएँ, रङ्ग लाएन गएँ, त्यस्तो हो मेरो। फेरि
त्यत्रो धेरै मुडी तपाईँ यार।
मुडी भन्दा नि यस्तो आफ्नो मर्जीको मालिक त हुनु पाइन्छ नि यार, होइन र?
पाइयो पाइयो।
त्यही हो कि मलाई जहिले पनि आफूसँग खुसी लाग्ने कुरा चाहिँ त्यही भने मलाई पैसाले चाहिँ कन्ट्रोल गरेन क्या, बुझ्नु भएन?
हो।
जस्तै त्यो बाध्यता, पैसा कमाउनै पर्छ भन्यो भने न काम गरेको गरेको गर्नु पर्छ, पैसै कमाउनु छैन भने त बालै होइन नि।
छोड्नुको केही त्यस्तो खास रिजन थिएन?
छैन त्यस्तो छोड्नुको खासै त्यस्तो केही पनि रिजन थिएन छोड्नुको।
विशाल सरहरूसँग सम्बन्ध बिग्रेर त्यस्तो भन्ने त
ए विशाललाई चाहिँ मेरो के को सम्बन्ध राम्रो थियो र बिग्रिनलाई? होइन होइन त्यस्तो कहिले होइन होइन, विशाललाई लास्टै राम्रो छ मेरो विशाललाई सम्बन्ध, त्यस्तो केही पनि थिएन।
ठिकै ठिकैको मात्रै। ओके, तर अब सिजन 3 हाम्रो खड्का भाइले जित्नुभयो नि त होइन, उहाँसँग पनि मैले पडकास्ट गरेँ होइन, तर जति हाइप पाउनु पर्ने त्यो सिजन 3ले पनि पाएन, विनरले पनि पाएन क्या।
पाएन, उसले पनि पाएन।
सो त्यो तपाईँ पनि भएको भए त्यसले अलिकति रौनक दिन सक्थ्यो भन्ने मलाई पर्सनल्ली लाग्छ। तपाईँलाई लाग्नु नलाग्नु तपाईँको कुरा भयो।
हुन सक्थ्यो होला। यसो सिजन 3 कहाँनिर भयो भने एक्सिडेन्ट पनि भयो, सोले जुन एउटा पिक लिने पनि त आउँछ नि त।
हो हो,
सो 30जनाको 30जना बवाल हुँदैनन्, टप 10मा पुगेपछि 6-7 जना चाहिँ दामी निखारिएर गएपछि न सोले पिक लिने हो नि त।
हुने होइन। हो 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 हो।
जुन बेलामा पिक लिन पर्ने थियो त्यो बेलामा चाहिँ दुर्घटना भयो, अनि त्यसले गर्दाखेरि तपाईँको अर्गनाइजिङ टिममा खटपट भयो होइन, अब खर्च भएको छ, खर्च not just financial खर्च, कोही मान्छेको लाइफ नै छ होइन।
हो, लाइफकै कुरा छ, हो त, हो त।
सो त्यो कुराले मेन्टल्ली पनि कन्टेस्टेन्टहरूलाई पनि त्यो गाइडेन्स गर्ने पनि मान्छेहरू भएन त्यतिखेर। अनि सोकै पनि एक खालको नेगेटिभ मार्केटिङ पनि भयो, ए यसो भने जस्तो। सो धेरै कुराहरूले चाहिँ सिजन 3 नचल्नुको पछाडि चाहिँ धेरै कुराहरू छ।
हो
चलेको भए त सुनिलले कहाँ जित्थ्यो त नि,
चल्यो भए कसले जित्यो?
होइन यसै भन्दा बिचरा सुनिललाई होइन।
जोक्स अपार्ट, जोक्स।
सो त्यो धेरै कुराहरूले चाहिँ सिजन 3लाई अप्ठ्यारो भयो र विशाल दाईलाई एउटा च्यालेन्ज पनि हो, सिजन 3 नचल्दाखेरि सिजन 4 अब आउँदैछ, अब कमब्याक गर्नु छ नि त।
हो,
सो एउटा च्यालेन्ज पनि हो। डिरेक्टरले पनि सधैँ जिन्दगीभर जे छ त्यो चल्ने पनि त हुँदैन नि त, उसले पनि त कहाँनिर रङ भयो भन्ने कुरा त अब रियलाइज गरेर सिजन 4मा काम गर्नु पऱ्यो नि।
हुँदैन। हो, नयाँ पनि ल्याउनु पर्ने हुनसक्छ।
नयाँ पनि केही न केही त हुनु पऱ्यो नि। सो त्यो हिसाबले पनि
ओके। जस्तो मैले अब तपाईँको जर्नीलाई सरसर्ती हेर्दाखेरि चाहिँ तपाईँ अरूभन्दा चाहिँ किन डिफ्रेन्ट पाउँछु भने तपाईँले जस्तो भरतले गर्ने, सुमनले गर्ने जस्तो डिफ्रेन्ट खालको कमेडी, अलिक मास बेस्ड कमेडी पनि गर्दैन तपाईँले होइन? जस्तो अहिले दरबार या कमेडी नाइट्स विथ च्याम्पियन्स यस्तो यस्तो सोमा पनि तपाईँ गर्नुहुन्न होइन? तपाईँ अर्कै पाराको मान्छे छ होइन, बडो अजिबको मान्छे, के हो यो भने कि मैले जसरी बाहिरबाट त्यो अब्जर्भेसन गरेको छु त्यो सही हो नि होइन र? तपाईँ आफ्नै पारामा हुनुहुन्छ कि भनेर जस्तो भ्लगिङहरू गर्दाखेरि पनि छुट्टै आफ्नै हुन्छ त्यो होइन? तपाईँले स्ट्यान्डअप मात्रै प्रपरली गर्नुभएको छ र तपाईँले सायद त्यो अघि भने त्यो टप 30मा गरेको पर्फर्मेन्सभन्दा अरू त्यो वेमा त्यसरी मेन स्ट्रिमिङ त्यो वालामा छैन।
मेन स्ट्रिम भनेर मेन स्ट्रिममा छैन। मलाई कस्तो अब कहिलेकाहीँ चाहिँ किन नगरे भनेर आफैलाई क्वेसन पनि गर्छु होला, अनि त्यस्तो साह्रो पनि छैन। तर मलाई कहिले पनि मेरो जर्नी नै कसरी सुरु भयो भने एज अ कमिक स्ट्यान्डअपको खालको भयो, हामीले जे मन लाग्छ त्यो बोल्ने खालको भयो, जे मन लाग्छ एज इन ठाडै मात्रै बोल्ने कुरा होइन नि त। कहिलेकाहीँ कस्तो हुन्छ भने मलाई केही कुराहरू चाहिँ भन्न नमिल्ने कुराहरू भन्न रमाइलो लाग्छ क्या, साँच्चैको साँच्चैको नै रमाइलो लाग्छ।
ओके, साँच्चै। ओके,
तर त्यो चिजहरू हामीले टिभीमा भन्न मिल्दैन, टिभीले सेन्सर गर्छ। अनि मलाई कमेडियन भएर मेरो घर पाल्न मात्रै चाहिँ छैन क्या, बुझ्नु भएन?
बुझेँ बुझेँ।
कमेडी गर्ने, पैसा कमाउने, करियर बनाउने, मान्छेले बिग फ्यान भन्ने, thank you भन्ने, फोटो खिच्ने, त्यो मात्रै चाहिँ मेरो लागि, म त्यतिले चाहिँ चित्त बुझाउन सक्दिनँ। मलाई कुनै कुनै कुरा भन्न मन नमिल्ने कुरा चाहिँ भन्न मन लाग्छ क्या, त्यस्तो खुल्दुल हुन्छ नि होइन। त्यही भएर त्यो माहौलमा बस्दाखेरि पनि म प्याच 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 जे नि भनिदिरहेको हुन्छु, मान्छेहरू अफेन्ड पनि भइरहेको हुन्छन्, हुन् अब के गर्न सकिन्छ त, सरी भन्ने मुभ अन गर्ने हो होइन। अनि त्यो रिस उठाउने भन्ने पनि होइन, तर एकदम हो यो त नभने भए नि हुन्थ्यो नि भने जस्तो कुराहरू चाहिँ भन्न रमाइलो लाग्छ मलाई, मेरो आफ्नो कुरा हो नि त। अनि त्यही भएर टिभीमा त्यस्तो भन्न नहुने, सेन्सर गर्न पर्ने भएपछि मलाई त्यतातिर कहिले पनि त्यो गर्नै पर्छ भने जस्तो लागेन। अनि कसैले फेरि मलाई गर भनेर पनि भने पनि छैन फेरि।
ओके ओके।
सो त्यो पनि हो, एट the same दुइटै कुरा सेम टाइममा भइरह खासै।
जे होस्, whatever you're doing मजाले एन्जोय गरिरहेछ, मजाले चिल पारामा ठिक छ, गजब छ होइन, पुगिरहेछ, भइरहेछ, ठिक छ, अगाडि बढिन्छ भन्ने हिसाबले।
मलाई बाल छैन।
जस्तो अब यो अघि तपाईँले अलिकति सेन्सरसिपको कुरा गर्नुभयो, तपाईँ र मेरो फेरि यो सो सुरु हुनुभन्दा अगाडि त्यही सोध्ने त होला नि होइन, छाडा किन भनेर भन्नुभएको थियो तपाईँले। म त्यसरी त सोध्दिनँ, तर जस्तो सेन्सरसिपको कुरा टिभीमा होला, जस्तो युट्युबमा गर्दाखेरि त्यो चिजलाई, जस्तो अस्ति एउटा तपाईँहरू तिनजनाको न्युज पनि आयो होइन, सजनजी तपाईँ र उत्सव सरलाई चाहिँ
उत्सव दाइ, ए उत्सवलाई चाहिँ सर, उत्सव चाहिँ सर, ए अलिअलि डर त छ।
दाइ हो नि त, तपाईँको पनि दाइ हो नि त, मेरो होइन दाइ हो नि उहाँ, अनि कहाँ 43 इयर्स पुगिसक्यो दाजु हो क्या
उत्सव दाइ, उत्सव दाइ हो, धेरै बुढो दाजु है अब त।
अब त झन्।
ओके।
ओके ओके, त्यो चिजहरू त्यो हामीले कसरी त्यसलाई कमेडीको रूपमा, जस्तो अभिव्यक्ति स्वतन्त्रताको हिसाबमा, सबै हिसाबमा एज अ होल प्याकेजमा जोडेर हेर्दाखेरि यसलाई कसरी हेरिनुपर्छ, कसरी जोडिनुपर्छ जस्तो लाग्छ, र सोसाइटीको पर्सपेक्टिभबाट पनि अलिकति जाँदाखेरि?
समाजलाई के कुरामा चित्त बुझ्दैन भन्ने कुरा ठेक्का चाहिँ लिन सकिँदैन, किनभने समाजको एकदम डाइनामिक छ नि, कसैलाई के कुरामा चित्त बुझ्दैन, कसैलाई के कुरामा चित्त बुझ्दैन, त्यो ठेक्का चाहिँ लिन सकिँदैन।
हो,
कमेडीमा छाडा गर्न पाउने कि नपाउने भन्ने कुरामा चाहिँ म चाहिँ जहिले पनि पाउने नै भन्छु। तिमी नहेर्ने त तिम्रो छ नि होइन र?
स्वतन्त्रता छ।
अनि यदि कमेडी अथवा कुनै पनि आर्ट फर्म अथवा कलाकारितालाई चाहिँ तिमी समाजको एउटा अङ्ग मान्छौ भने त मैले त्यो छाडा त समाजबाटै सिकेँ होला नि, मलाई पक्कै पनि घरमा राखेर बाले मात्रै त सिकाएनन् होला, यो त समाजमै भएको चिज होला।
ट्रु।
अनि स्ट्यान्डअप कमेडीमा चाहिँ एउटा कुरा के हो भने हामीले सुरु गर्दाखेरि अहिले पनि त्यो कुरा चाहिँ मलाई विश्वास लाग्छ, मेरो पर्सनालिटी जे हो त्यो पर्सनालिटी चाहिँ स्टेजसम्म पुगाउनै पर्छ क्या।
नत्र म अथेन्टिक हुँदै हुँदिनँ। नत्र म त दारीमा सेतो लाउनु पर्यो, ब्लाउज मिलाउनु पर्यो, होइन, केही न केही गरेर हँसाउनु पर्यो, त्यो पनि गर्न मिल्छ, गरिरहेछ भइरहेछ हुन्छ। तर मैले गर्ने चिज भनेको म एज अ विशाल गौतम स्टेजमा चढेर म जसरी बोल्छु मलाई त्यसरी नै कमेडी गर्ने आर्ट फर्म मन पऱ्यो हो नि त। अनि म छाडा बोल्छु, तपाईँ पनि बोल्नुहुन्छ,
खालि म यहाँ मात्रै नबोले होला,
बोल्नुहुन्न, टिभीमा बोल्नुहुन्न, क्यामेरामा बोल्नुहुन्न, उठ्छ।
रिस त मलाई नै उठ्छ।
अनि रिसमा मात्रै छाडा बोलिन्छ भन्ने कुरा होइन, रमाइलोको लागि भन्न पाइन्छ।
होइन।
सो त्यसले मलाई मेरो पर्फर्मेन्सलाई एनहान्स गर्छ, मलाई भन्न मन लाग्छ, कुनै कुनै ठाउँमा स्वाद पर्छ, सो मलाई बोल्न पाउनुपर्छ जस्तो लाग्छ। तर एट the same time छाडासँग चाहिँ के प्रब्लम हो भने म मेरो दिदीहरूसँग पनि कहिलेकाहीँ कुरा गर्दाखेरि प्रायः छाडाहरू चाहिँ आमा दिदी बहिनीको गाली छ होइन।
हो हो।
सो त्यो कुरा चाहिँ प्रब्लमेटिक हो, त्यसमा पनि अग्री गर्छु।
ओके।
नयाँ छाडा बनाऊँ न त त्यसो भए फेरि होइन, त्यो पनि अग्री गर्छु। त्यही भएर छाडा बोल्न पाउने नपाउने कसैले रोक्न मिल्ने चिजै होइन, मिल्दै मिल्दैन जस्तो लाग्छ मलाई। तर हो यस्तो ठाउँसँग कि जहाँ चाहिँ एकजनालाई चित्त बुझेन भने जेल हालिदिन मिल्छ, अनि ओके नबोल्ने भए नबोल्ने। मलाई अहिले चाहिँ छाडा बोल्ने एउटा पोइन्ट चाहिँ थियो, बोल्ने होमा किन नबोल्नेमा भन्ने लाग्थ्यो। अहिले चाहिँ हुन्छ नबोल्ने भए हजुर हुन्छ हजुर, नबोलिकन जाउँला नि त भन्न पनि म रेडी छु। त्यो त्यही चाहिँ मेरो एज एन इन्डिभिजुअल मेरो ग्रोथ न हो। एउटा पोइन्ट थियो जतिखेर म अनि 25-26 को थिएँ, क्या किन नबोल्ने भन्ने हुन्थ्यो। अहिले चाहिँ हो र हजुर हुन्छ हजुर, एउटा शब्द बोल्दिनँ भन्ने, ओके। सो त्यही नै ग्रोथ हो नि त। त्यही भएर बोल्नै हुन्न भन्ने कुरा चाहिँ म मान्दिनँ, तर ठिक छ बोल्न मन लाग्छ बोल, मन नलाग्ने नबोल।
ठिक छ भन्ने पनि छ। जस्तो यो उमेरको भोगाई सिकाइको कुराहरू या त्यो एजको खुड्किलो चढ्दै जाँदाखेरि त्यो पनि हुने रहेछ होइन, तपाईँले आफैले भन्नुभयो नि होइन, ठिक छ 25-26मा हुँदाखेरि होइन त्यो एङ्गर एग्रेसन जोस जाँगर सबै चिज थियो होइन, त्यो बेला त होइन टेरिन्न पनि थियो होला कसैलाई होइन।
त्यो जोस त थियो नि त। टेरिन्थेन नि,
अब समयक्रम सँगसँगै सबै कुराहरू होइन ठिक छ, के छ र त्यसमा पनि के छ र।
बोल्नै पर्छ भन्ने पनि छैन नि त भने जस्तो चाहिँ अहिले चाहिँ लाग्छ।
ओके, तपाईँलाई आज गाह्रो भएको छैन नि मेरो पडकास्टमा छाडा बोल्न नपाएर?
छैन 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 छैन, मेरो इमेज चाहिँ यो भयो क्या, विशाल गौतम छाडा नबोलिकन बोल्नै सक्दैन भने जस्तो छ क्या। अब त्यो
तर होइन होइन, आजको हामी कति मजाले बोलिरहेछौँ त, एउटै शब्द छाडा नबोलिकन पनि होइन भइरहेछ, त्यो हुन्छ।
छैन
र तपाईँ त्यो पनि हो, तपाईँको त्यो एउटा मात्रै पाटो पनि हेरिनु हुँदैन क्या, तपाईँलाई त्यसरी मात्रै पनि जज गरिनु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन।
हुन्छ। हो,
तपाईँ खै चिल छ, गजब छ, मजाले
मलाई छाडै बोल्नुपर्छ भन्ने चाहिँ मेरो कहिले पनि मूल्य मान्यता होइन।
ए
स्टेजमा चाहिँ बोल्छु म, रमाइलो लाग्छ मलाई, कहिलेकाहीँ छाडामै जोक भेटाइन्छ होइन। अनि हेर्नु न यार, तपाईँ पनि अहिले नै मेन स्ट्रिमको सोजहरू हेर्नु, डबल मिनिङमा हाँसेको छैनन् रे यार, मजाले हाँस्छन्।
छ
सबसे बेसी नै मान्छेलाई छाडामा मजा लाग्छ, किन त्यो कुरा त भन्नुहुन्थेन यार भन्ने कुरामा बेसी अम्युज हुने हो नि त मान्छे। यो कुरा कसरी भन्थ्यो यार भन्नेमा रमाइलो लाग्ने हो नि त। त्यही भएर कमेडीमा चाहिँ हामीले मात्रै छाडामा हँसाएको होइन हजुर, छाडामा छन् धेरै मान्छेहरू छन्, पहिला पहिलाका बुढाहरू पनि छाडामै हँसाएका छन्, मर्नु लाफ्टर छाडामै आउँछ होइन। त्यही भएर अहिले चाहिँ अब छाडै अब प्लस मलाई अहिले चाहिँ त्यही स्पोन्सर्सहरू पनि ब्याकआउट गर्न खोज्छन् होइन।
ए
ओके तँसँग पैसा छ, म छाडा बोल्दिनँ, त्यसो भए पैसा चाहिँ बोल्दिनँ भन्नेले नि अलिअलि चेन्ज हौँ न भने जस्तो।
होइन, यो अब जस्तो गीत सङ्गीतमा पनि त्यस्तो छ होइन, लोकदोहोरीमा तपाईँले देख्नुहुन्छ पहिले पहिलेको गीतहरूमा अनि कस्ता कस्ता थिए, खालि त्यो अब उहाँहरूको अलिकति सभ्यशालीन जस्तो देखिने, तर त्यसमा डबल मिनिङहरू डेफिनेटली हुन्थ्यो,
छ छ हामीले चाहिँ सिधा शब्द बोल्यौँ।
सिधा शब्द बोलेको भएर त्यो देखिएको। अब त्यसलाई कहिलेकाहीँ त्यो अडियन्स कस्तो हुनुहुन्छ, कुन खालको होइन तपाईँको लिसनर्स र अडियन्स होइन, टार्गेट अडियन्स को हुनुहुन्छ, तपाईँले कहाँ बोलिराख्नु भएको छ, त्यसले पनि म्याटर गर्ने होला।
गर्छ।
त्यो चिजहरूलाई पनि ध्यान दिँदै तपाईँहरू पनि फेरि सभ्य सुसंस्कृत हुने, समाजलाई त्यो सकारात्मक बाटोमा डोर्याउने सवालमा त हुनु पर्यो।
छैन छैन, म हुँदिनँ त्यस्तोमा चाहिँ मलाई जिम्मेवार नदिनु, त्यो अरूलाई जिम्मेवार दिनुहोस्।
ए नदिने,
यो समाजको भार चाहिँ मैले कहिल्यै बोक्न मन लाग्दैन, भगवान् कसम।
ए नदिने।
यो समाज मैले परिवर्तन गरेर नि हुन्न,
तर तपाईँ एउटा देशको जिम्मेवार नागरिक त हो नि त फेरि।
म नागरिक मात्रै चाहिँ हो। प्लिज मलाई यो नथोपिदिनुहोस्, म मेरो जिम्मेवारीसँग मेरो आफ्नो व्यक्तिगत जिम्मेवारी म धान्न सक्छु, तर देशको जिम्मेवारी चाहिँ म अब त बालेन सरकार छ, जिन्दाबाद, निलो बग्छ, टेन्सन छैन।
ओके ओके, ठिक छ।
माटो गमला।
जस्तो बालेनको कुरा आयो, योपालि बालेनलाई नै भोट गरायो हो?
मैले म झापाको होइन,
भोट त चेन्ज नै नै पार्टीको रूपमा रासोपा।
यो तपाईँले सोध्न मिल्दैन नि कसलाई भोट गरे गरेन, यो त गोप्य हो नि। प्लिज हेलो, This is violation है, प्लिज हेलो, छाडा बोल्ने मात्रै होइन नि समाज विरुद्ध, यो पाउनु न तपाईँले।
होइन होइन, सुन्नु सुन्नु,
प्लिज हेलो, कसैलाई तपाईँले कहाँ भोट हालेको सोध्न मिल्छ?
सोध्न चाहिँ मिल्छ, भन्नेले भन्न मिल्छ कि मिल्दैन आफ्नो ठाउँमा छ क्या।
मिल्दैन, सोध्नै मिल्दैन। यो एकदम मेरो गोपनीयताको भङ्ग भयो यो। प्लिज हेलो खड्काजी,
होइन मैले त होइन, मैले त रमाइलोको रूपमा पनि सोधे हुनसक्छ क्या, तपाईँ कति डिप्लोमेटिक रहेछ भनेर
होइन कहाँ कसलाई भोट हाल्यो भन्ने होइन, कहाँ कसलाई कति भोट कसलाई भोट हाल्यो भन्ने हिँड्ने कुरै होइन।
कसलाई त भन्न पाइयो, तर तपाईँले कसलाई भन्न पाएन भन्नु हुँदैन।
पाइँदैन पाइँदैन, भन्नै हुँदैन, सोध्नै हुँदैन। कसलाई भोट हाल्यो सोध्ने भएको त किन छेकेर गर्ने हुन्थ्यो त यो?
होइन त्यो होइन, ठिक हो, ठिक हो, कुरो होइन, कुरो ठिक।
प्लिज हेलो,
तर तपाईँले भन्नुभयो जस्तो लागेको थियो यार, मलाई भन्नुभयो जस्तो लागेको थियो, चुनावभन्दा अगाडि बोल्नु भएको थियो जस्तो लागेको थियो यार। तपाईँ भोट फर चेन्ज नै हो तपाईँ, हामी सबै हो vote for change, let's try new भन्ने नै हो, कुन न्यू भन्ने मात्रै हो।
छैन म बोलिनँ योपालि चुनाव। होइन यस्तो हो, let's try new. म न्यू न्यू भनेर न्युै खोज्नेहरू चाहिँ होइन मेरो चाहिँ, तर यस्तो बाढी आउला भन्ने चाहिँ थिएन मलाई नि, यो बाढी आउला भन्ने चाहिँ थिएन।
यो तवरको चाहिँ थिएन है,
ठिकै छ, अब यो राम्रोसँग राम्रो गरियो भने त राम्रै हुन्छ होला। अब कस्तो बोल्यो मैले, राम्रोसँग राम्रो गऱ्यो भने राम्रै हुन्छ होला, यस्तो नि।
राम्रै हुन्छ होइन। एक्सपेक्टेसन के छ यो बालेन सरकारसँग
एक्सपेक्टेसन चाहिँ मलाई केही पनि छैन, तर मैले बारम्बार भन्ने कुरा चाहिँ एउटा कुरा भने एकैचोटि नेपाली यति धेरै होपफुल भएको चाहिँ यतिचोटि मात्रै हो। मैले मेरो जीवनकालमा चाहिँ एकचोटि लोड सेडिङ अन्त्य हुँदाखेरि हो है, सबैजना खुसी भएको होइन, तर यति एन्टायर नेसन र नेपालभन्दा बाहिर पनि बसेका मान्छेहरू एकैचोटि होपफुल भएको देशलाई लिएर चाहिँ यो फर्स्ट टाइम हो मेरो जीवनकालमा चाहिँ।
पहिलोपटक? हो हो।
सो त्यही भएर पनि एटलिस्ट केही न केही राम्रो त हो होइन। अनि
प्रधानमन्त्री बालेनलाई भेट्नु भएको छ तपाईँले?
प्रधानमन्त्री बालेनलाई चाहिँ भेटेको छैन, ऱ्यापर बालेनलाई चाहिँ भेटेको छु, मेयर बालेनलाई पनि भेटेको छैन मैले।
मेयर बालेन पनि भेट? ए, ऱ्यापर बालेनलाई चाहिँ कुन रूपमा कसरी भेट्नुभयो र कसरी तपाईँहरूको चिनजान भएको थियो, कस्तो आर्टिस्टको रूपमा कस्तो उहाँ एज एन आर्टिस्ट?
मलाई बालेन एज एन आर्टिस्ट चाहिँ मलाई लास्टै मनपर्ने आर्टिस्ट हो। मैले त्यो भगवान मनमा मन्दिर के के विराजमान ढुङ्गा भन्ने गीत चाहिँ मैले यति लुपमा सुने, यति लुपमा सुने। अब त्यसको पोएटिक छ, मिनिङफुल छ, म्युजिक त्यत्तिकै दामी छ, लास्टै दामी हो। तर एज अ मेयर चाहिँ मलाई कहिले पनि त्यो कुराले के अरे त्यो फरकै परेन, किनभने मेरो ठाउँको मेयर होइन भन्ने थियो मलाई होइन।
तपाईँ चितवनको मान्छे।
म चितवनको, मैले भोट हालेँ नि होइन, काठमाडौँ भने काठमाडौँ यो महानगर मात्रै पनि होइन, त्योभन्दा ठुलो छ होइन। सो त्यो कुराले चाहिँ कहिले पनि फरक परेन। देशको प्रधानमन्त्री भइसकेपछि चाहिँ मेबी केही न केही राम्रै हुन्छ होला अथवा नहोला, उहाँको नि एक्सपिरियन्स हुन्छ, ए गर्न सकिँदैन रहेछ मैले पनि भन्ने होला, अथवा ए प्रधानमन्त्री भएपछि बल्ल थाहा पाएँ मैले मात्रै पनि गरेर नहुँदो रहेछ, मान्छे चाहिन्छ भन्ने पनि होला। हेरौँ, 5 वर्ष भनेपछि पोलिटिक्समा लास्टै चाँडो सकिन्छ, त्यति hope for the best.
तर hope for the best होइन, त्यही भने
फेरि नराम्रो होस् त किन सोच्ने त नि, मेरो देश टुटी टाँट परेको त किन मलाई नि हुन छ र होइन। सकेसम्म बाहिर जाँदाखेरि नेपाली भन्दाखेरि ए ल रेस्पेक्टेड होस्, एटलिस्ट पासपोर्टको चाहिँ रेस्पेक्ट होस् भन्ने हो।
हो त, हो त।
अरू त
त्यो जुन चाहिँ अहिले छैन है,
अब अहिले त
त बाहिर जाँदा फिल गर्नुहुन्छ होला नि।
पासपोर्टभन्दा त बरु कपीको इज्जत छ बाहिर, चित्र बनाउने कपीको, हाम्रो पासपोर्टभन्दा त साह्रै मलाई त झ्याउै लाग्छ पासपोर्ट त। ओहो, मलाई ल मैले यो स्ट्यान्डअप पनि एकचोटि भनेको छु, म खास एकचोटि म अब डुल्न जान्छु निस्किन्छु भनेर म चेन्नईबाट श्रीलङ्का, सिङ्गापुर, भियतनाम यताउति जाने भएँ क्या। अनि म चेन्नईबाट श्रीलङ्का जान लागेँ। अनि म त फरेन पासपोर्टमा जाने भयो नि त, यो अनुहार कन्फिडेन्स साथ म फरेन पासपोर्टमा गएँ। हेर्नुहोस्, मलाई अर्को ठाउँमा पठाइदिएँ क्या नेपाली पासपोर्ट देखेर।
ए
नेपाली पासपोर्ट देखेँ, अब उता गयो, अब केरकार गर्न थाल्यो, कहाँ जान ला भन्छ, श्रीलङ्काको भिसा लिएर मान्छे कहाँ जान्छ, श्रीलङ्कै त जान्छ होला नि।
श्रीलङ्कै जाने होला।
अनि किन जान लाग्यो भन्छ, सीता फर्काउन मासालाई किन जाने, घुम्न जान लाग्यो नि अफकोर्स होइन। अनि त्यतिखेर मलाई कस्तो हुन त अब टेक्निकल्ली म हावामा उडेर गएको थिइनँ, एन्ट्री एक्जिट थिएन मेरो, सो त्यसले फरक पर्छ।
ए
तर पनि हाम्रो पासपोर्ट यस्तो छ कि म इन्डियाबाट श्रीलङ्का जाँदाखेरि मलाई 15-20 मिनट आधी घन्टा जति इमिग्रेसनमा कुराइदियो क्या, म त बोर फिल हुन्छ नि यार, अनि के नै गर्छु र मैले भने जस्तो आफूलाई हुन्छ।
बोर हुन्छ नि, झ्याउ हुन्छ नि।
अब टेक्निकल्ली त नमिल्ला अथवा कति कुराहरूले फरक पर्ला, कति नेपाली पासपोर्ट होल्डरहरूलाई दिल्लीबाट उड्न नदिएर फेरि नेपाल आएर उड्नु परेको छ, सो त्यस्तो चाहिँ छ होइन। नेपाली पासपोर्टहरू धेरै ठाउँमा मलेसियाबाट कम्बोडियातिर जाँदाखेरि पनि त्यस्तै गाह्रो भएको छ। कतिसम्म कम्बोडियाबाट म लाओस छिर्न लागेको बाई ल्यान्ड होइन, मलाई कम्बोडियाको इमिग्रेसनमा एक्जिट स्ट्याम्प नहानिदिएको।
ए
सोच्नु है, नो म्यान्स ल्यान्ड कति लामो हुन्छ, जे 1 किलोमिटर जस्तोको हुन्छ एउटा इमिग्रेसन टु अर्को इमिग्रेसन। मलाई के भन्यो भने तँलाई लाओसले एन्ट्री दिन्छ कि दिँदैन पहिला जा बुझ आइज अनि बल्ल एक्जिट हानिदिन्छु भने क्या।
ए
त्यो गर्मीमा अरू खैरेहरू टुई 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 पासपोर्ट लिए आफ्नो चिलपारामा निस्केँ, म भब्बड ब्याग बोकेर पारी गर्छु, मलाई दिन्छस् एन्ट्री दिन्छस् भन्छ, दिन्छु आइज भन्यो।
चिल पारामा
अनि फेरि त्यो बाटो फर्केर एक्जिट स्ट्याम्प हानेर अनि गएर छिरेको क्या।
फर्केर आएँ।
अब मलाई यति त्यतिखेर चाहिँ ए भगवान् कसैसँग पासपोर्ट साट्टे नि हुन्थ्यो नि भने जस्तो भएको। सो फरक पर्छ।
गाह्रो गाह्रो छ नेपाली पासपोर्टलाई, नेपाली हुनुको पीडाहरू मध्येकै एउटा कुरो यो पनि हो।
नेपाली पासपोर्टले कति ठाउँमा कसिनोहरू छिर्दाखेरि छिर्न नदिने, नेदरल्यान्ड्समा छिर्नै दिएन, भियतनाममा फुककमा कसिनो छिर्नुभन्दा अगाडि पहिला म्यानेजरलाई पुरै रिपोर्ट सिपोर्ट दिएर उ गर्नु पनि छ। नेपाली पासपोर्टलाई नेपाली उसलाई हेर्ने नजरिया चाहिँ अलिकति चाहिँ फरकै छ हाम्रो।
त्यो कुराहरू चेन्जेस होस् र आम नेपाली जनताको दैनिक होइन दैनन्दिन सुधार होस्, राम्रो होस्।
हो त्यही हो, त्यही हो, त्यति हो।
हाम्रो त त्यति त हो नि,
अनि काठमाडौँभन्दा बाहिर पनि नेपाल छ भन्ने ज्ञान होस्, त्यति हो मेरो।
हो त्यति।
अरू चाहिँ त्योभन्दा धेरै केही पनि छैन यो सरकारसँग।
तर चितवन त राम्रो बनाएछ यार, मैले देखेको जति है, म जहाँ जहाँ पुगेँ त्यो छ है।
चितवन राम्रो न
फेरि म रेणु दाहालको पनि फ्यान हो नि, फेरि फ्यान हो नि म उहाँको पडकास्ट गर्नु गएको थिएँ, उहाँको टाइमिङ अलिअलि साँझमा, म पनि हतारमा थिएँ अनि, तर राम्रो बनाए रहेछ है त्यहाँ, मलाई चाहिँ त्यो लाग्यो है।
अर्को बात रेणुदारको सपोर्टर देखियो त्यो चाहिँ हो।
त्यो तपाईँले भन्नुहोस् अब।
राम्रो बनेको छ। अब मेरो चाहिँ त्यही हो, तराईमा बाटो बन्नुमा खुसी कसरी हुन मिल्छ र हेर्नुहोस् अहिलेको टाइममा पनि, तर पनि नेपाललाई हेरिकन त्यतिमा खुसी हुनुपर्छ। राम्रो छ, अलि प्लान्ट चाहिँ छैन अझै पनि, त्यो ड्रेनेजहरू त्यति उ छैन जुन चाहिँ हुन पर्थ्यो सुरुमै, त्यो खोट निकालिराख्ने हुन्छ जति पनि निकाल्न मिल्छ।
अझै पनि
त्यही हो, राम्रो कुरालाई पोजिटिभ साइडलाई हेरेर मुभ अन गर्ने कुरा हो। तर सिटी राम्रो छ मात्रै भन्दा भन्दा पनि मेन कुरा जब अपर्च्युनिटीको कुरा नै हो नि। मेरो जहिले पनि कुरा के हो भने बाँकेको मान्छे 25,000को जागिर बाँकेमा खान पायो भने ऊ काठमाडौँ पनि आउँदैन, ऊ देश पनि छोड्दैन,
हो हो छोड्दैन
किनभने आजको दिनमा पनि छोड्दैन जस्तो लाग्छ मलाई है।
आजको दिनमा पनि 25,000ले पुग्छ लगभग एउटामा।
म इनफ पुग्छ एउटा फ्यामिलीमा एकजना मेम्बरले 25,000 20,000को जागिर खाएर ऊ घरमा भात खाएर बाआमासँग बस्नु पाउँछ भने होला ऊ महत्त्वाकाङ्क्षी भएर निस्किन पाउँछ, माइग्रेट गर्छन् मान्छेहरूले, अफकोर्स गर्छन्। संसारभरि न्युयोर्कको मान्छे आएर अस्ट्रेलिया बस्ने, अस्ट्रेलियाको मान्छे आएर दुबई बस्ने छन् होइन।
छ छ
तर 20-25 हजारको जागिर नेपालमै आफ्नो ठाउँमा, काठमाडौँमा होइन, काठमाडौँमा 25,000को जागिर 50ले नै पुग्दैन, काठमाडौँमा 1 लाखको जागिरले पनि पुग्दैन होइन।
गाह्रो छ यहाँ।
सो तर आफ्नो ठाउँमा 20-25 हजारको जागिर खाएर बस्न पाउँछ, जब सेक्युरिटी हुन्छ, अलिअलि हेल्थ वाइज इन्सुरेन्स हुन्छ भन्ने कुरा हो भन्ने चाहिँ मान्छेले आफ्नो ठाउँ पनि छोड्दैन जस्तो लाग्छ मलाई।
अब यो एकदम धेरै सिरियस पोलिटिकल कुराकानी पछि let's talk about love life, love life of Vishal Gautam.
ओ ये wow Wow,
कस्तो छ होला के विशाल गौतमको लभ लाइफ, कस्तो होला प्रेमिका अरे त्यो हो
मेरो मेरो रमाइलो छ नि, रमाइलो छ नि मेरो, गफाडी छु, हँसाइहाल्छु।
है?
झगडा
छिटै केटीहरूलाई इम्प्रेस पार्न सक्ने क्षमता छ जस्तो लाग्छ,
त्यस्तो खै त्यस्तो त मैले कहिले पनि सोचिनँ।
छ जस्तो लाग्छ मलाई चाहिँ।
मसँग खासै केटीहरू बोल्न नि अलिकति हिचकिचाउँछन्, किनभने म जे नि बोलिदिन्छु भन्ने छ सबैलाई, अनि म बोलिदिन्छु पनि। मलाई त्यस्तो साह्रो ए केटीको अगाडि छाडा बोल्नुहुन्न भन्ने कुरामा चाहिँ म विश्वासै गर्नै सक्दिनँ होइन। आमा दिदीबहिनी जे हो त्यही हो जस्तो लाग्छ।
त्यो जे हो त्यही हो।
लभ लाइफ रमाइलो छ, इन्ट्रेस्टिङ छ।
अहिले पनि हुनुहुन्छ प्रेमिका?
रिलेसनसिपमै छु म। अचम्मित हुनुभयो त तपाईँ त।
कसैले भनेकै छैन अनि यहाँ आएर कलाकारहरूले होइन
अर्कै एक्सपेक्टेसन छ क्या तपाईँलाई, के कलाकार, के म कलाकार हुँदै होइन त, अनि मलाई लुकाउनु छिपाउनु नै छैन त्यस्तो साह्रो
हो, दुनियाँले आएर यही ठाउँमा जानी जानी लुकाउँछ, भरे क्यामेरा पछाडि चाहिँ छ है मेरो, होइन छ है मेरो, छ है भन्नुहुन्छ
चुम्मा चाटी गरेको। ए होइन, मलाई त्यस्तो केही पनि छैन, लुकाउनु पनि छैन, लुकाउनु छिपाउनु पनि त्यति साह्रो। त्यही भएर मलाई रमाइलो छ क्या। मेन्टेन गर्नु पऱ्यो भने मान्छेलाई गाह्रो हुने हो होइन, मलाई त्यो मेन्टेन गर्नु पर्दैन, त्यो भएर नि म चिल छ,
है। हो, आफ्नो प्रेम सम्बन्धसँग तपाईँ एकदम खुसी?
एकदम खुसी। लङ डिस्टेन्स चाहिँ लङ डिस्टेन्स छ हाम्रो, अब होला भेट होला, बिहा होला, बच्चा बच्ची होलान्, जिन्दगी चल्दै जाला, त्यही त हो नि।
ए लङ डिस्टेन्समा त धेरै इस्युज हुन्छ, गाह्रो हुन्छ भने।
आउँछ आउँछ, त्यही चिज ट्याकल गर्न, त्यही कुराहरूले पनि मलाई अलिअलि मच्योर बनायो कि जस्तो पनि लाग्छ है। पहिलाको भन्दा अलिकति रेस्पोन्सिबल फिल चाहिँ त्यो कुराले पनि बनायो कि जस्तो लाग्छ है। अब आफू एक्लो मात्रै पनि छैन भने जस्तो पनि हुने होइन, अनि एटलिस्ट अर्को मान्छेप्रति पनि रेस्पोन्सिबल हुन पऱ्यो नि त।
हो हो।
सो त्यो भएर पनि। अनि मलाई एउटा रमाइलो कुरा चाहिँ मलाई लभ परेपछि चाहिँ एउटा कुरा चाहिँ कस्तो फिल भएको भने, अब झगडा परिहाल्छ नि, झगडा पर्नु स्वाभाविक हो नि, झगडा पर्ने अनि गर्लफ्रेन्ड रिसाउँदाखेरि चाहिँ मलाई साह्रै नरमाइलो हुने के, दिनै बिग्रियो जस्तो त्यो टाइममा।
अहिले पनि? अहिले पनि? ए त्यो टाइममा पहिले पहिले।
अहिले त अब रिसायो भने बेलुका फकिहाल्छ भन्छ नि त। अनि कस्तो हुने भने आफ्नो मान्छे रिसाउँदाखेरि त कस्तो नमजा हुने, मन कुँडिए जस्तो हुने, दिनै खराब भए जस्तो हुने हुन्थ्यो नि त। अनि पछि पछि मलाई कस्तो फिल हुन थाल्यो भने अनि म चाहिँ आफूसँग कन्भर्सेसन गर्दाखेरि चाहिँ म आफूलाई साह्रै गाली गर्छु क्या, गर्थेँ, अलिक धेरै नै क्रिटिकल थिएँ क्या म, तमा यस्तो उस्तो यस्तो भन्ने आफैप्रति।
ए ए ए ओके। आफैप्रति।
अनि एक दिन चाहिँ मलाई कस्तो रियलाइज भयो भने मेरो सबसे नजिकको मान्छे मेरो गर्लफ्रेन्ड रिसाउँदाखेरि त मेरो यति अमिलिन्छ मन, यति कुडिन्छ, दिन कति नराम्रो गयो जस्तो लाग्छ भने मेरो सबसे नजिकको मान्छे त म हो नि, अनि म मसँग किन दुखी, मैले किन यति धेरै मलाई हेपिरा, मैले यति धेरै किन गाली गरेर मलाई, म त चिल हुनुपर्ने हो नि, म त सबसे खुसी हुनुपर्ने त म हो नि त।
ए
सो त्यो कुरा चाहिँ मलाई रिलेसनसिपमा भएपछि सबसे मजा आएको चाहिँ, अनि त्यो पोइन्टदेखि चाहिँ म एकदम राइट लाइफ भने केही होइन, खुसी खुसी चाहिँ हुन ट्राई गर्नुपर्छ भने जस्तो। त्यो सबप्रति मलाई सबप्रति एकदम खुसी छु म।
उहाँप्रति पनि एकदम सकारात्मक हुने, धेरै एग्रेसिभ नहुने सबप्रति। झगडा चाहिँ के कुराले हुन्छ उहाँसँग?
पहिला त जाँड खाने कुराले हुन्थ्यो, मेरो एउटै भनाइ थियो पहिला पहिला सुरु सुरुमा चाहिँ रक्सी खाएर गफ भन्दा आहा तपाईँ कति मिठो बोल्नुहुन्छ भन्ने, पछि पछि रक्सी खाएर फोन गरेपछि त जहिले रक्सी खाएर फोन गर्छस् भन्ने, त्यो चाहिँ अलिकति हिपोक्रेसी हो कि भन्ने लाग्थ्यो।
ए अँ।
तर जस त्यही कुरामा चाहिँ बेसी किचकिच हुन्थ्यो।
अहिले त टोटली छोड्नुभयो तपाईँले?
म त कम्प्लिट यो जुनलाई त पुग्यो हजुर,
हो? आम्मामामामाम, त्यत्रो धेरै खाइएछ यो जुनलाई पुग्ने
खाइयो खाइयो खाइयो। एक दिन हामीले म र एउटा दाइ बसेर हिसाबै गरेको थियौँ कति लिटर खाइयो होला त भनेर, ह्याङमा खाइयो खाइयो लट्स अफ खाइयो,
है, त्यो पुग्यो, सकिँदो रहेछ छोड्न पनि होइन?
पुग्यो पुग्यो, सकिँदो रहेछ।
के चिजले ठ्याक्क तपाईँलाई त्यो मोटिभेट गर्यो छोड्नलाई चाहिँ?
मलाई ठ्याक्कै मोटिभेट भन्दा पनि खाँदैखेरि पनि मलाई ओहो धेरै भयो यार यो छोड्न पाए हुन्थ्यो जस्तो चाहिँ भइ नै राख्थ्यो। 8-10 दिन 8-10 दिन नखाने अनि फेरि खाने चाहिँ भइरहेको थियो। अनि 2023 होला कि जस कहिले मलाई मेरो अस्ट्रेलियाको भिसा लागेन क्या
ए
सो गर्न जाँदा, अनि मलाई त्यो पोइन्टबाट चाहिँ ल मेरो चाहिँ किन नलाग्यो त भनेको त म त इन्टरनेटमा छैन नि त, म त रिल मात्रै बनाएर बसिरहेको छु नि त, मलाई त उसले अस्ट्रेलिया त आर्टिस्ट पत्याएन नि होइन, त्यो भनेको त मैले काम नगरेर हो नि, म त रङ बाटोमा छु नि होइन।
ए ओके ओके। ए ओके। ए अँ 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 अँ
अनि त्यो पोइन्टदेखि चाहिँ म चितवन गएँ, अनि मलाई ल अब म दारू छोड्छु भन्ने भयो, मर्निङ वाकहरू जान थालियो, अनि हप्ताको एक दिन जस्तो खान थालियो बिस्तारी, जस्तै आजको ह्याङ कटाउन भोलि खान छोडियो, त्यसरी त्यसरी कम हुँदा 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 अनि युरोपबाट फर्किने बेलामा चाहिँ ज्वरो आएको बेलामा दारू खाइयो क्या, अनि साह्रै गाह्रो भयो।
ए
ओहो ए यो गाह्रोको लागि त मैले अल्कोहल खाइरहेको होइन नि, म त इन्जोयको लागि खाएको भनेर खाएको चिज त अब त्यो त धेरै भयो भनेपछि अनि ल हुन्छ भन्ने भयो, झ्याप्प त्यतिखेर छुट्यो, ल अब चाहिँ खाँदिनँ, ल जति टाइम हुन्छ म पुस गर्छु भन्दा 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 अब अहिले चाहिँ खान पनि मन लाग्दैन, खाएको चाहिँ रमाइलो लाग्छ, अरूले खाएर नाङ्गो नाचेको भने चाहिँ मजा हुन्छ।
हो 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 हो। केही सजेसन छ दारू धेरै खाने साथीहरूलाई?
छोड्न इच्छा छ भने चाहिँ भोक लागेको बेलामा सबसे बेसी दारू खान मन लाग्छ, खाली पेटमा ड्याम्म खाजासाजा खानासाना खाइदियो भने खान मन लाग्दैन।
अँ अँ अँ
सो भोक लागेको बेलामा सबसे बेसी दारूको क्रेभिङ हुने, किन क्यालोरिज इनफ हुन्छ होइन, बियर सियर खान मन लाग्ने पनि त्यो कर्ती भोक लागेको बेलामा हो।
अँ
सो यदि साँच्चैको छोड्न मन छ भने चाहिँ भोक लागेको बेलामा चाहिँ दारू नखाऊ, पहिला डम्म खाऊ, त्यसपछि नि खान मन लाग्छ भने खाऊ, तिम्रो लाइफ हो खाऊ, तर छोड्नु नै छ भने चाहिँ त्यस्तो सानसानो चिजहरूले चाहिँ फरक पर्छ।
अँ
रेगुलर नखाऊ, आजको ह्याङ कटाउनु भोलि नखाऊ, त्यसले चाहिँ बानी पर्छ।
बिहानैदेखि सुरु गर्ने हुन्छ नि त।
बिहानदेखि सुरु नगर, फेरि सबसे मजा फेरि बिहान खान हुन्छ, लास्टै रमाइलो हुन्छ।
ए हो, ल फेरि।
बिहान 7-8 बजी उठेर अलिअलि केही खाजा खाएर बियर खानु जति मजा त राति हुँदै हुँदैन नि, चिल दिन कटेको थाहा हुन्न नि, टाइम किल हुने त हो नि रक्सीले त होइन।
ए त्यो त थाहै थिएन त। अँ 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 अँ
अनि बिहान 8-9 बजीतिर खानु सुरु गऱ्यो भने कतिखेर बेलुकाको 8 बजी थाहा हुन्न, बेलुका लुप्प सुत्यो, बिहान फेरि फ्रेसमा उठ्यो, फेरि बिहान हान्यो।
त्योबाट चाहिँ साथीहरू मोटिभेट नहुनुहोस्,
नहुनु नहुनु।
सकभर राति नै अलिअलि खानुहोस्, छोड्नु, त्यो चाहिँ राम्रो हो। अनि जस्तो त्यो लङ डिस्टेन्स रिलेसनसिपको केही टिप्सहरू साथीहरूलाई एकदम काम लाग्छ। अहिले त 50%को त लङ डिस्टेन्स रिलेसनसिप छ नि।
लङ डिस्टेन्सको मलाई एउटा सुरु सुरुमा त्यो मिलाउन परेको चाहिँ टाइम जोन हो सुरुमा।
हो हो।
अनि अर्को कुरा चाहिँ अर्को मान्छे मेरै लागि मात्रै बाँचिरहेको हुँदैन भन्ने चाहिँ सब जति सक्दो चाँडो थाहा हुन्छ त्यति सजिलो हुन्छ। मलाई नै टाइम दिनुपर्छ, मेरै लागि त हो, तेरो अरू के काम छ र भने जस्तो चाहिँ गर्नु भएन। अनि सकेसम्म हाम्रो पनि पर्थ्यो झगडा पर्थ्यो, टाकन टुकुन भइ नै रहेको हुन्थ्यो, अहिले पनि हुन्छ। तर अहिले कस्तो छ, झगडा पऱ्यो भने अब मेरो फकाउनु पालो भने मैले फकाउनु पऱ्यो, उसको फकाउनु पालो भने उसले फकाउनु पऱ्यो होइन। क्लियर कम्युनिकेसन मेन कुरा त्यही हो।
ट्रस्ट इस्युज त हुन्छ होला नि होइन?
ट्रस्ट इस्युज हुन्थ्यो, हुन्छ पनि, तर त्यही त हो, जस्तै पर्फेक्ट त हुँदैन नि केही नि चिज।
हुँदैन हुँदैन।
अनि अहिले चाहिँ त्यही लाग्छ मलाई, अब यो मान्छेसँग जिन्दगी कटाउन सकिन्छ कि सकिन्न भन्ने कुरा चाहिँ जति चाँडो सक्दो रियलाइज गर्ने हो होइन। एउटा भनाइ छ नि कि रङ ट्रेनमा छस् भने जति चाँडो अर्को नेक्स्ट स्टेसनमा उठिहाल भने निस्किहाल भन्ने त्यो एकदम भाइरल ऊ छ, त्यस्तै हो। यदि त त्यो मान्छेसँग सही छैनस्, त त्यो मान्छेसँग फिटिन छैनस् भने चाहिँ नझुला, कुरा गरिहाल, होइन भने चाहिँ अब कोही पनि मान्छे लाइफमा, गौतम बुद्धले त आफ्नो बुढी छोडेर हिँड्यो भनेपछि ऊ खुसी थिएन होला आफ्नो म्यारिटल लाइफमा होइन। सो त्यही भएर पर्फेक्ट हुँदैन, बनाउने हो, इम्पर्फेक्सनमै पर्फेक्सन खोज्ने हो भने यस्तो कफ यसो एउटा साइग्रेसको म्युजिक हालेर चलाउनु न टिकटकमा कतै यस्तो।
ओके, ल अब त्यसको टिप्स पनि भयो। अब बिहाको कुरा पनि हुन्छ होला सायद, चाँडै हुन्छ होला बिहा पनि।
ओ my God, या
हामीले
बिहा चाहिँ सकेसम्म गर्नु नपऱ्यो हुन्थ्यो भन्ने हो मेरो चाहिँ।
कसरी हुन्छ र त्यस्तो? उहाँले सुन्नुभयो भने त चित्त दुखाउनुहुन्छ फेरि यो कुराले त।
होइन, बिहा गर्नु भनेको त एक जुनीकै कमिटमेन्ट हो नि, यो लाइफकै कमिटमेन्ट हो नि होइन। अनि जुन हिसाबको आफ्नो नेचर छ, मलाई चाहिँ आज मलाई म भगवान् कसम हिजो राति मलाई चलिदिनुपर्छ क्या हो भने जस्तो लागेको थियो, तपाईँको पोडकास्ट थियो अनि त्यसो होइन, साँच्ची साँझको गाडी चढेर ऱ्यान्डम अब हिँडिदिन्छु, काहीँ न काहीँ पुगिहालिन्छ, पासपोर्ट छँदैछ, पैसा अलिअलि छँदैछ भने जस्तो हुन्छ क्या मलाई चाहिँ।
ए त्यस्तो,
म त भगवान् कसम मलाई चाहिँ कुनै ठाउँ पस्ता बस्ता वाक्क भयो भने चाहिँ अब हिँडिहाल हिँडिहाल, जाऊ काहीँ न काहीँ जाऊ, काहीँ न काहीँ रमाइलो भइहाल्छ, नयाँ मान्छे भेटिहाल्छ भने जस्तो नेचर छ।
ए ऱ्यान्डमली उठ्यो हिँड्यो। ए
सो त्यसको लागि चाहिँ म अहिले 1-2 वर्ष चाहिँ रेडी छैन कमिटमेन्टको लागि। सो त्यो भएर नै हाम्रो कहिलेकाहीँ टाकन टुकुन त्यसैमा पर्छ। अनि नत्र त बिहा भन्ने चिज त गरेर
गर्ने नि एकचोटि त।
गर्ने, अब एकचोटि त भन्नुहुन्छ क्या, किन एकचोटि त गर्नै पर्छ भने चाहिँ मान्दिनँ म होइन।
हो।
त्यही स्वादै लिनलाई मात्रै हो बिहा गर्ने, बिहाको स्वाद लिनलाई, तर गर्नु त पर्ला होला, हेरौँ मान्छेले पत्याउँछ पत्याउनु मेरो बिहा हुन्छ भनेर होइन। तर
इन्ट्रेस्टिङ। ल अब हाम्रो केही तस्बिरहरू छन्, त्यो सेगमेन्टमा जाउँ है त हामी, रमाइलो हुन्छ होला।
प्लिज प्लिज सबसे इम्पोर्टेन्ट सेगमेन्टै हो नि।
तपाईँले एक दुईवटा त अघि नै फेरि थाहा पाइहाल्नुभयो कसको कसको छ भनेर, अलिकति टाढाबाट भएको भएर क्लियर चाहिँ भएन।
छ, एक दुईजनाको देखेको थिएँ।
म्याकुरी हो, ओ
ल हेर त, राम्रो राम्रो देखिँदा पनि म्याकुरी नपत्याउने मान्छेले यार।
पवन हो।
म्याकुरी
होइन होइन, ऊ योभन्दा नि ह्यान्डसम छ पवन, तर अर्कै देखेँ क्या, कसम भने साँच्चै अर्कै देखेँ क्या उसलाई। यो त साँच्चै बबालै देखेँ यार, अर्कै देखेँ क्या यो नि।
के त्यही भन, राम्रो पवन त नसुहाउँदो रहेछ हौ। के भन्नुपर्ने, के कसरी चिन्नुहुन्छ हो कि के?
त्यसो पनि नभनौँ, होइन होइन, त्योभन्दा नि कस्तो छ रिलेसन पवनसँग?
मेरो रिलेसन नै भनेर रिलेसन चाहिँ छैन, तर म्याकुरीलाई मैले 8-10 चोटि चाहिँ भेटेको छु होला।
हो
मलाई लास्टै रमाइलो लाग्ने मान्छे चाहिँ हो।
हो
ए पडाङ पुडुङ के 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 भनिरहेको हुन्छ, हँसाएर हुन्छ, तर सबसे ऊ चाहिँ यो मान्छेको कामप्रतिको त्यो के नछोड्ने क्या, काम गरिरहने, कति वर्षदेखि गरिरहने।
हो हो
हामीले सुरु गर्नुभन्दा अगाडिबाट म्याकुरी एक्जिस्ट गर्छ होइन, अहिलेसम्म पनि गरिरहेको छ, गरि नै रहेछ।
हो, अहिले पनि गरिरहेछ।
लास्टै राम्रो पर्फर्मर हो रे भन्छन् दरबारमा, हेर्दा पनि थाहा भइहाल्छ।
रे ए
मतलब भन्न मैले त सङ्गत त गरेको छैन नि त, हेर्दा त जसले पनि त पर्फर्म गर्छ नि, फेरि म्याकुरीले जस्तो जसले पनि त पर्फर्म त गरिरहेछ नि, तर सानो सानो कुराहरूलाई पनि अन पेपर रमाइलो नभएको जोकलाई पनि लास्टै बवाल पर्फर्म गरिदिन्छ भन्ने सुन्छु मैले।
अँ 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 अँ
अनि इन पर्सन भेट्दाखेरि पनि रमाइलो छ मान्छे, मजा आउँछ म्याकुरीसँग।
अँ
म त्यस्तो ह्याङआउट भनेर ह्याङआउटै चाहिँ गरेको छैन, तर दरबार सरबार जाँदा यताउति भेटिराखेको चाहिँ छु, रमाइलो लाग्छ मलाई म्याकुरी।
ओके, केही सजेसन छ?
म्याकुरीलाई के छ र, ओ बिहा गरेर न याद गरेर बिहा गरेर आउँदो स्टोरी, त्यही त होला मेरो सजेसन त।
ठिक हो ठिक हो ठिक हो। चाँडै बिहा गर्दैछ है म्याकुरीले पनि।
अरे भनिस् अल्लाह चाहिँ Suman Karki legend the myth होइन। सुमन लास्टै रमाइलो छ मान्छे, रमाइलो त छ, तर प्रोफेसनल बेसी छ।
तपाईँको त सबै अलि भाइ टाइपकोहरू होला है,
मेरो सुमन र म त एउटै एउटै उमेरको होला, एउटै उमेरको होला।
सुमन त एउटै होला है,
म्याकुरी जेठो हो कि मभन्दा?
हो र?
खै थाहा भएन, म्याकुरी हेर्दै त बुढो देखिन्छ अनि।
हुनुहुन्छ है,
सुमन कार्की के भन्छ, सुमन कार्की मलाई रमाइलो लाग्ने कुरा चाहिँ ऊ लास्टै प्रोफेसनल छ। हामीले स्टेज चढेर झुर गरेर झऱ्यौँ भने गाह्रो हुन्छ क्या, बिग्रियो भने जस्तो हुन्छ। कार्कीलाई हुन त बानी परेर नि होला, नराम्रो पनि तर होइन, उसले सोलाई एउटा पेसा जसरी हेर्न सिकिसकेको मान्छे हो क्या। एउटा सो काम बिग्रिन्छ नि कहिलेकाहीँ, काम बिग्रिनु भनेको रोकिनु त पर्दैन नि त, मुभ अन हुनु।
हो हो।
त्यो चाहिँ मलाई लास्टै खतरा लाग्छ। प्रोफेसनल छ, मान्छेहरूलाई कामैले रिचाउन जानेको, काम गरिराख्ने नथाक्ने, रमाइलो लाग्छ मलाई मान्छे गुड छ,
अहिलेको यङ्स्टर्सहरूमा अब सबैभन्दा अगाडि सुमन हो कमर्सियल्ली पनि भनेर सबैले भन्छ नि, त्यसमा एक भोट लाग्यो।
बन्दा हुन्छ। अँ अँ हो। म भोटै त यसमा हालिनँ मैले, मेरो भोट हाल्नु पर्ने केही पनि, मैले यसमा तटस्थ नै बसेँ। त्यस्तो हो। सुमन कार्कीको फरक लिग छ, लिग फरक लिगमा छ ऊ, मेन स्ट्रिमको वान अफ the अब
बबाल चर्चा भइरहेको थियो यही फोटोको बारेमा है, धेरै तारिफ अलिकति सहन सक्नुहुन्न जस्तो छ।
पचेन पचेन पचेन, कार्कीलाई पचेन।
जे समग्रमा एकदमै
एकदम गुड ह्युमन बिङ, सङ्गत गर्दाखेरि रमाइलो मान्छे, मेहनती त वाइल्ड मेहनती।
हो हो, मेहनती मेहनती
अनि त्यो अब ट्यालेन्ट नभएपछि मेहनत चाहिन्छ, होइन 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 होइन, तर ट्यालेन्ट मात्रैले पुग्दैन, मेहनत गर्नुपर्छ भन्ने एकदम जगजाहेर उदाहरण चाहिँ हाम्रो कार्की।
हो हो, ग्रेट।
ओहो भरतमणि पौडेल, भरत अब अघि यहाँ आउनुभन्दा अगाडि सँगै थियौँ हामी,
हो, मजाको साथी
लास्टै रमाइलो मान्छे, वाइल्ड रमाइलो मान्छे।
है।
के यस्तो पनि होला फेरि म पनि च्याम्पियन्सतिरको त्यो भइरहेको भएर भेट भइराख्ने ऊ भइराख्ने भएको भएर पनि मान्छे मन पऱ्यो होला होइन।
हो हो
उहाँ पनि एकदम प्रोफेसनल, एकदम प्रोफेसनल मान्छे।
हो। तपाईँ चल्छ भरतसँग?
खै मैले त भाइ भन्छु, अब यहाँ त उहाँ नै भन्नु पर्ला, भरतले चाहिँ दाइ नै भन्छ, सुमन कार्की र हामी चाहिँ दाइ दाइ भन्छौँ एकअर्कालाई।
ए
भरतको के भन्नु, म लास्टै लास्टै राम्रो पर्फर्मर, नेक्स्ट लेभल, कुनै पनि क्यारेक्टरलाई पुल अफ हानिदिन सक्ने पर्फर्मर। अनि के भन्नु अरू, मिलाएर बोल्न जानेको, अनि ताप्लेजुङ्गे ठिटो, अनि प्लस आफ्नो ठाउँलाई साह्रै माया गर्ने मान्छे।
ताप्लेजुङ्गे ठिटो
मैले आफ्नो ठाउँप्रति यत्तिको लगाव राख्ने मान्छे कमै भेटेको छु।
माया गर्ने हो हो।
अनि हेल्पफुल, केही पऱ्यो भने भरत यस्तो भयो यार भन्यो भने उसले गर्नै पऱ्यो, उसलाई त्यो हेल्प गर्नै पऱ्यो, उसले आफ्नो सम्भव छ भने टार्ने चाहिँ ऊ छैन। केही पऱ्यो भने सल्लाह गर्न मिल्ने, सल्लाह लिन मिल्ने मान्छे
भनेपछि मैले पनि सम्झिराख्नु पऱ्यो है भरतलाई।
एकदम। स्वार्थी त तपाईँ त देखियो नि होइन सर्लङ्ग, त्यस्तो चाहिँ भरत छैन।
भरत फोन आयो।
एकदम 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 केही पऱ्यो भने भरतलाई भेट्न गयो भने अँ हुन्छ भने जस्तो मान्छे।
भरतले ताप्लेजुङ पनि घुमाएछ तपाईँलाई?
मलाई त्यही लोदेनहरू एरिया चाहिँ भरतले उहाँ कोअर्डिनेट गरिदियो, उहाँको हेमराज सर को कोहरूलाई, अनि घुमेर आएको छु म उसको घर घरै त होइन, कफी सपमा गएर कफी सफी खाएर यतिसम्म कि हामी राति 9-10 बजे ताप्लेजुङ पुगेको थियौँ।
ए कफी हाउस। भरत पनि थियो?
भरत थिएन उहाँ, मलाई रिसिभ गर्न उसको साथीहरू आइदिएको थियो कि, होटेल सोटेल मिलाइदिएर उ गरिदिएर।
ओहो ओहो,
सो आफ्नो दायरामा पर्छ भने उसले हेल्प गर्छ एकदम।
गजब मान्छे। र उहाँ व्यवसायतर्फ पनि लम्किँदै हुनुहुन्छ, उहाँलाई शुभकामना छ।
गजबै मान्छे, कमेडियन त व्यवसाय पनि रेस्टुरेन्ट पनि शुभकामना उहाँलाई।
हो
एज अ कमेडियन पनि राम्रो कमेडियन, हँसाइराख्ने मान्छे।
हो, मजाको मान्छे, मजाको मान्छे।
ओहो the legend, the myth, फेरि एकचोटि
हो
मलाई लास्टै हामीले बच्चामा पढाइ छोडेर हेर्न पाउने चिजमध्येको चिजहरू बनाउनुहुन्थ्यो नि उहाँहरूले होइन, मलाई रमाइलो लाग्छ उहाँहरूसँग।
हो।
एउटा इन्सिडेन्ट त उहाँहरूलाई त किन याद हुन्थ्यो र, तर मलाई चाहिँ के छ भने मैले एड एजेन्सीमा काम गर्दाखेरि उहाँहरू एउटा ब्रान्डको ब्रान्ड एम्बेसेडर हुनुहुन्थ्यो उहाँहरू न दुवैजना, अनि म चाहिँ त्यतिखेर लेखिरहेको थिएँ। अनि हामी इटहरीबाट हो कि झापाबाट इटहरीसम्म चाहिँ एउटा गाडीमा म प्यासेन्जर सिटमा, ड्राइभर अनि दुईजना पछाडि भएर मैले ट्राभल गरेको छु। तर एउटा नि फोटो खिचेन त्यतिखेर पनि।
ए ए
त्यो मलाई चाहिँ एक दिन कुनै दिन चिनेर नै खिचौँला भन्ने थियो। अब यो वर्ष यो जुनीमा त के होला कुन्नी, तर जस लास्टै कस्तो यार के भन्नु अब, भगवान्को बारेमा कति भन्नु भनेर गफ हान्थ्यौँ क्या होइन, त्यस्तो पनि लाग्दैन मलाई फेरि, भगवानै त किन हुन्थ्यो र, मान्छे नै हो उहाँहरू नि।
ए
तर आफ्नो क्राफ्ट जानेको के पहिल्यैदेखि कुनै पनि चिज बनाउँदाखेरि हुन्छ नि यार, मान्छेको त हामीले पनि कति धेरै चिजहरू गर्न खोज्छौँ, कहिलेकाहीँ राम्रो हुन्छ कहिलेकाहीँ नराम्रो हुन्छ, तर कन्सिस्टेन्टली राम्रो हुनु भनेको त कतिको सेल्फ क्रिटिक होला त आफ्नो चिजलाई लिएर हुन्छ नि लास्टै।
बुझेको। हो हो हो। ओके, हाम्रो महजोडी, the legend, the myth, तपाईँले भने जस्तै गजब होइन, ठिक छ।
अझै भन्नुपर्ने उहाँहरूको बारेमा के, उहाँहरूको बारेमा त किताबै लेख्नु नपुग्ने छ नि।
ओ ओ ओ
ओहो सन्दीप दाई, ल यस्तो फोटो छ दाईको, यो दाइ लास्ट गफाडी यार मान्छे कस्तो।
गफ गर्नमा तपाईँहरू दुईजनाको नेचर मिल्छ होला, टक्क रमाइलो टाइपको भाइब्सवालामा क्या।
म दाइ जतिको त अलि छैन, दाइ चाहिँ साह्रै गफाडी, लास्टै ह्याङआउट गरिराख्न मजा हुन्छ होला जस्तो मान्छे। अनि दाइ पनि त्यही हो, अब दाइसँग मैले धेरै चाहिँ भेटेको छैन, 4-5 चोटि भेटेको छु होला लाइफमै। धन्न मलाई चिन्नुहुन्छ त्यसमै खुसी छु म। अनि म एकदमै फ्यान चाहिँ उहाँको। एउटा टाइम थियो जुन टाइममा महजोडी शिवहरि पौडेलहरू पछि कमेडी, एन्टायर कमेडी सिन खाली थियो क्या, मनोज दाईहरू पछि एउटा भ्याकेन्टमा चाहिँ उहाँले एक्लोले धानिदिएको हो जस्तो लाग्छ मलाई। एउटा एरा थियो जहाँ चाहिँ कोही पनि नेक्स्ट लेभल आर्टिस्टहरू अहिले जस्तै कार्कीदेखि भरतहरू यताउतिको नयाँ नयाँ जेनेरेसनको मान्छेहरू आउनु भएको छ, तर एउटा टाइम थियो, एउटा एरा थियो जतिखेर चाहिँ एक छत्र सन्दीप छेत्री नै मार्केटमा थियो नि। अनि त्यो हिसाबले पनि दाइ लास्टै खतरा लाग्छ मलाई। अनि दाइको मलाई सबसे रमाइलो लाग्ने चाहिँ मैले एउटा सो हेरेको छु दाइको, लाइभ सो यार, त्यहीँको त्यहीँ ठाउँको ठाउँ लेख्न बरु लेख्नुहुन्छ अफकोर्स, लेखेरै यहाँसम्म आउनुभयो दाइहरू होइन, तर यार त्यहीँको त्यहीँ चिज बनाएर घरि क्यामेराम्यानलाई भनिदिएको छ, घरि केलाई भनिदिएको छ, घरि केलाई भनेको छ, ठाउँको ठाउँ ठाउँको ठाउँ ठाउँको ठाउँ बनाएर सकाइदिनु भयो क्या। यस्तो दामी लाग्यो नि मलाई त्यो तुरुन्तको तुरुन्तै लास्टै खतरा मान्छे
ए ओके, ल है सन्दीप दाई, तपाईँको यत्रो तारिफ भयो।
हो, भन्नै पर्ने छ के अन्त। ओहो माग्ने बुढा केदार दाई छैन, मैले छैन, मेरो उहाँलाई म एक्जिस्ट गर्छु भन्ने पनि थाहा छैन होला।
केदार दाई भेटघाट छ होला केदार दाईसँग? एकचोटि पनि भेटेको छैन हो र? किन नहुनु?
खै मलाई त्यस्तो मलाई लाग्दैन।
ल मैले भनिदिएँ, ल ल तपाईँ एडजस्ट गर्छ भनेर थाहा छ, ल थाहा छ दाईलाई।
माग्ने बुढा स्ल्यापस्टिक कमेडी भन्छ क्या दाइहरूले गर्ने, जुन ऊ बेलामा बारीको पाटाबाट लड्ने, यो गर्ने त्यो गर्ने, लास्टै नै मलाई त्यतिखेर आउँथ्यो तितो सत्य, जिरे खुर्सानी र मेरी बादशाही।
ए ए ए अँ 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 तिनवटा
सो मैले हेर्ने बेलासम्म, स्कुल पढ्दासम्ममा
हेर्नुहुन्थ्यो है?
अब किन हेर्ने भने कसो हेरेरै हुर्क्यो। अनि पछि पछि अब उहाँहरूले पनि छोड्दै जानुभयो र मेरी बादशाही हेर्नु छोडियो। ल
ओके, केदार दाईको मजाको फोटो आइरहेको थियो, अलिकति फेरि डिस्ट्र्याक्ट भयो, तर जे होस् उहाँ गजबको मान्छे भनेर बुझौँ।
गजबको मान्छे, जस हामीले हेर्दाखेरि लास्टै रमाइलो। मलाई एउटा जोक चाहिँ उहाँको साह्रै मनपर्छ के, त्यो पोखरा फोन गर्नुहुन्छ होइन माग्ने बुढा बनेरै, अनि त्यही मेरी भाषाकै एउटा क्लिप होला, पछि पनि भाइरल भयो त्यो, के अरे कहाँ पोखरा पऱ्यो भने होइन मुगलिन पऱ्यो, अनि किन बाटोमा फोन उठाएको त भन्नेवाला।
कुन वाला? अँ ए ए अँ ए अँ
मलाई दाइको कुरामा एउटा कुरा जोड्न मन लागेको चाहिँ, म छोटो मुख बढी बात होला होइन, त दाइको एउटा इन्टरभ्यू हेरेको थिएँ, अनि माग्ने बुढा भन्दा तपाईँले अरू केही नि गर्नु भएन अथवा के भन्ने प्रश्नमा चाहिँ उहाँको के थियो भने, उहाँलाई चाहिँ माग्ने बुढा नै गरिराख्दाखेरि त मजा त पक्कै पनि आएन होला नि त, भर्सटाइल क्यारेक्टर हुनुहुन्थ्यो होला, चेन्जेस चाहिन्थ्यो होला नि त उहाँलाई पनि।
चेन्जेस चाहिएको थियो होला अफकोर्स।
तर मार्केटै यस्तो थियो अरे कि माग्ने बुढा गर्ने भए चाहिँ पैसा दिन्छु भने जस्तो होइन।
अँ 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 हो
अब त्यो भएपछि त उहाँहरूको बेलामा त झन् यस्तो सोसियल मिडिया थिएन होइन, मार्केट सानो थियो, पैसा कम थियो होइन, स्योरै स्ट्रगल त अझै बेसी थियो नि त, अहिले जस्तो सजिलो थिएन, युट्युब थिएन, के थिएन।
हो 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 डेफिनेटली डेफिनेटली डेफिनेटली
अनि उहाँलाई माग्ने बुढा मात्रै हुनु चाहिँ मन थिएन होला नि त होइन, उहाँको हिसाबले पनि थिएनै भन्नुहुन्छ।
हो हो हो
अनि त्यो मार्केटले माग्ने बुढा बाहेक अरू नगर्नु भन्दा भन्दा माग्ने बुढा मात्रै क्यारेक्टर गर्नु पऱ्यो नि त। तर त्यो कुरामा चाहिँ मलाई पनि मार्केट देखेर अलिकति उहाँहरू जतिको भर्सटाइल एक्टरलाई होइन, त्यो चाहिँ एउटै क्यारेक्टर मात्रै पोर्ट्रे गरिदिइराख्यो, त्यो चाहिँ दुःख लाग्छ।
हो हो हो
अहिले बाहिर हुनुहुन्छ, रिलहरू हेर्छु म, रमाइलो लाग्छ।
रमाइलो रमाइलो।
रक्सी छोड्ने तरिका कसो भन्दा नखाने, उहाँ पनि त्यो स्याभेजवाला स्टाइलको लास्ट रमाइलो लाग्छ मलाई हेर्न चाहिँ।
गजब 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 गजबको मान्छे।
हो नेपालको कमेडी उसको सबसे अन्डर रेटेड आर्टिस्ट हो जस्तो लाग्छ यार मलाई।
है अँ है
लास्टै खतरा। त्यो मलाई 15 गते याद आउँछ कि उहाँलाई हेर्ने बित्तिकै। मैले एक दुईचोटि भेटाएको छु, एकचोटि भेटाएको छु होला लाइभ इन पर्सन है।
15।
15 गतेमा उहाँको क्यारेक्टर त्यो जे गर्दा पनि अब त्यो बुढै बनेर खेल्नुभयो उहाँले यङ उमेरदेखि नै होइन। लास्टै खतरा। अब इन्टरभ्यू हेर्दाखेरि रमाइलो लाग्ने मान्छे, लास्टै खतरा। म के भन्नु, डेन्जर डेन्जरै, साँच्चै अन्डर रेटेड हो उहाँ।
अन्डर
भन्दाखेरि नराम्रो सुनिन्छ होला, महजोडीलाई महजोडी बनाउनलाई धेरै ठुलो भूमिका भएको मान्छे हो उहाँ पनि।
हो।
त्यो लेभलकै मान्छेमा हामीले गर्न सक्नुपर्ने थियो। अब गन्छन् पनि होला मेबी, मैले पो गनिनँ जस्तो सुन्यो कि यहाँ होइन, तर महजोडीकै लेभलको मान्छे हो उहाँ।
वा ग्रेट। ल नमन उहाँलाई। अर्को त
ओहो, विल्सन विक्रम राई होइन, तक्मे बुढा छैन मेरो, मसँग कसैले पनि भेट्न खोज्दैनन् जस्तो लाग्छ, मेरो त्यस्तो माहौल पनि मिल्दैन, उहाँ त्यस्तो भेटेको छैन मैले उहाँलाई।
चिनजान भेटघाट छ छैन है?
उहाँ त के भन्नु, तक्मे बुढाको क्यारेक्टर याद छ मलाई,
हो त्यही मेरी भाषै।
त्यही नै हो मेरी बात चाहिँ। तर अरू अरू ठाउँहरूमा चाहिँ आफू मलाई यो अहिले रिसेन्टली आएको, रिसेन्ट त के भन्ने 1-1.5 वर्ष भयो होला, यो उनको स्वेटरमा पनि उहाँको रोल थियो, मलाई राम्रो लागेको थियो। उहाँ त छ त उसको विपिन कार्की दाईको साथी कि मिज्जू समथिङ के भन्नेवाला।
ए अँ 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 हो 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 हो
राम्रो, मलाई धेरै त केही पनि थाहा छैन उहाँको बारेमा, तर तक्मे बुढा क्यारेक्टर आउँदाखेरि पनि फ्रेस क्यारेक्टर आएको थियो हेरिरहेको भन्दा, त्यो लभज नै नयाँ थियो नि, हौ लाखे हौ 19 14 गर्ने हाम्रो लागि त त्यतिखेर त्यो लभज त नयाँ थियो नि त।
हो बिल्कुल नयाँ थियो, बिल्कुल नयाँ।
अनि लास्टै खतरा लाग्छ उहाँ नि ताप्लेजुङकै हो, झापाको?
उहाँ झापाको, झापाको हो हो हो।
ए अँ, जेस पूर्वेली नै लभज राम्रो लाग्छ मलाई, त्यति धेरै भेट चाहिँ छैन हाम्रो।
ल लागौँ अर्को।
ओ my God, मेरो साथी कले तँलाई सजन
मजाको साथी,
लास्टै हामी
सबैभन्दा बेस्ट फ्रेन्ड नै होला।
त्यस्तो बेस्ट फ्रेन्ड भनेर बेस्ट फ्रेन्ड त हुँदैन, फेरि यही कुरामा ऊ रिसाउन सक्छ होइन, बेस्ट फ्रेन्डै हो, तर उसको चाहिँ म हो कि होइन थाहा छैन।
अँ अँ
सजन र म हामी सुरु गर्दाखेरिबाटै साथी भइयो। अनि मलाई सुरुमा स्ट्यान्डअप कमेडी नेपालमा हेर्दाखेरि लास्टै राम्रो लागेको मान्छे चाहिँ ऊ, एकदमै मनै पर्थ्यो ऊ र आयुष श्रेष्ठ दाई।
ए
अनि ऊ र म चाहिँ अब हामी साथी साथी पनि भइयो, स्ट्रगल गर्ने बेलामा सँगसँगै स्ट्रगल पनि, स्ट्रगलै त के गरेर मैले, तर जे होस् स्ट्रगल गर्ने बेलामा साथी थियौँ।
हो
खुसी छु म सजनको लागि चाहिँ फेरि, किनभने सजनको गाडी चढ्न पनि पाइन्छ आनन्दले, इन्जोय छ मलाई, गाडी किन्नु पऱ्यो होइन। होइन लास्टै दामी मान्छे, ल लास्टै नेचुरल्ली फनी के। तपाईँले भेट्नु भएको छ होला पक्कै पनि, गफसप भएको छ छैन, त्यही कति रमाइलो सानो सानो कुरामा हँसाइराख्ने लास्टै दामी मान्छे, रमाइलो छ मोरदार, मलाई खुसी लाग्छ।
भेटेको छु नि उहाँको पडकास्टमा पनि गएको छु नि म।
वा यति फोटो, ल
हो ल, thank you so much. अब एउटा लास्ट सेगमेन्ट छ है, 5 मिनट्स लिन्छु, त्यसको पैसा लिनुहुन्न नि तपाईँ, 5 मिनट्स।
प्लिज प्लिज 5 मिनटको भन्नु है, दिनुहुन्छ भने त लिइदिन्छ है म।
ओके ओके ल, यो चाहिँ ऱ्यापिड फायर हो। Describe yourself in one sentence.
okay Funny
Okay, birth place चितवनको
चितवनको नारायणघाट, मेरो बर्थ प्लेस खास गैँडाकोट हो।
गैँडाकोट। ओके, निकनेम
ठुटे भन्छन्, भन्थे साथीहरूले।
ठुटे, किन भने?
म कपाल लामो लामै पालिरहेको हुन्थेँ स्कुलमा पनि, अनि एक दिन चाहिँ मैले डेन्जर ठुटो बनाएर गएँ, मतलब गएँ, अनि साथीहरूले ठुटे भन्नु थाल्यो।
ए ए ओके, एजुकेसन
त्यसपछि ब्याचलर्स पास,
के स्ट्रिममा के?
बिबिए।
BBA. Okay, celeb crush?
एकदमै त्यस छैन, त्यस्तो छैन होला सेलेब क्रस।
कोही पनि हुनुहुन्न, कोही पनि हुनुहुन्न। Favourite actor Nepali?
खै Nepali Pawan Khatiwada.
Pawan.
होइन होइन होइन, फेभरेट त्यस्तो मेरो फेभरेट भनेर एज सच त्यस्तो मेरो फेभरेट भनेर त्यस्तो फेभरेट केही पनि छैन, न रङ फेभरेट छ न खानेकुरा फेभरेट छ।
मार्ला पवनले। सिङ्गर?
मलाई नेपाली है
त्यो पनि छैन जस्तो छ खासै।
सबैको राम्रो हुन्छ स्वर, अब कसरी छुट्याउनु के अब यो कुरा चाहिँ।
Okay, sports personality?
नेपालमा पारस खड्का,
ओके, इन्टरनेसनल फुटबलमा?
फुटबलमा मेस्सी। ए
सकी गर्ने, तर योपालि चाहिँ रोनाल्डोले जित्नुपर्छ भने
रोनाल्डोलाई बिचरा योपालि यस्तो हो कि सबैले सिम्पेथीले जितियोस् बिचरा कालेले गरी खाओस् भन्ने हो नि त सबैलाई, खास जित्यो भने पनि खासै भ्यालु छैन रोनाल्डोले योपालि।
किन?
मतलब सबैको त्यही छ नि, योपालि रोनाल्डोले त एकचोटि त जित्यो हुन्थ्यो बिचरा, एकचोटि त जित्यो त्यो हुन्छ नि, गरी खाओस् भनेर दिए जस्तो हो। तर राम्रो छ अरे पोर्चुगलको टिम भन्छन्।
हो, पोर्चुगलको त योपालिको त स्ट्रङ्गेस्ट नै छ, राम्रो छ।
मलाई मेस्सीको चाहिँ जति ठुलो पोइन्टमा जति उसको उमा छ त्यति हम्बल चाहिँ लाग्छ नि त।
हम्बल चाहिँ लाग्ने है।
रोनाल्डो अलिकति एरोगेन्ट सुनिन्छ इन्टरभ्युजहरूमा पनि, फेरि ऊ आफ्नो जर्नी हो, ऊ छ पनि नि त्यस्तै, उसले फाइट छ पनि, फाइट गरेरै ट्रेनिङ गरेरै उत्तिको भयो, मेसी नेचुरल हो।
हो हो, I'm the best भन्छ, छ पनि होइन। हो हो,
सो त्यो भएर पनि उसको त्यो एरोगेन्स उसले डिजर्भ पनि गर्छ। फेरि हामी त नाथे एरोगेन्ट भएर हिँडिन्छ, रोनाल्डो त रोनाल्डो हो पायो, तर मलाई मेस्सी चाहिँ अलिकति हम्बल लाग्छ, त्यो भएर पनि मेस्सी भने जस्तो।
डिजर्भ गर्छ। खेल पनि राम्रो नै लाग्छ होला।
खेल त राम्रो छ, खेल्ने तरिका त फरक छ दुवैजनाको आफ्नो छ,
हो, आफ्नो आफ्नो मिठो छ, मिठास छ खेलाइमा, तर अब गड गिफ्टेड काइन्ड अफ चाहिँ डेफिनेटली मेसी नै हो होइन।
अर्कै खालको।
र योपालि अर्जेन्टिना नै हो भनेपछि जितोस् भन्ने चाहना चाहिँ
जितोस् भने चाहिँ फेरि मलाई पोर्चुगल नै छ फेरि, जितोस् न एकचोटि, किन नजित्नु?
ए हो, जितोस् न है।
मलाई मेस्सीले जित्नु मलाई स्पोर्ट्समा सचिन तेन्दुलकरले वर्ल्ड कप जितेको, मेस्सीले वर्ल्ड कप जितेको चाहिँ हेर्नु मन थियो आफू हुर्किँदाखेरि चिनेको खेलाडीहरूमा। अब एकचोटि रोनाल्डोले पनि जित्दाखेरि फरक पर्दैन, नेपालले त जित्दैन, अब त्यही भएर पोर्चुगलले जितोस् न।
ओके, तपाईँको लाइफको बिगेस्ट रिग्रेट?
खै म त्यस्तो रिग्रेटै त छैन, तर मलाई छैन त्यस्तो रिग्रेट त म गरिनँ होला हौ लाइफमा, छैन छैन।
छैन है? ओके ओके, कोही मान्छे एकदमै आफ्नो लाइफबाट क्लोजै गरिदिउँ, बाटै बन्द गरिदिउँ, इरेज गरिदिउँ, कोही त्यस्तो पात्र व्यक्ति प्रवृत्ति
विश्व लिम्बू छैन छैन। मलाई मेरो एउटा नराम्रो बानी चाहिँ के छ भने, मलाई के लाग्छ भने मान्छे जो पनि जतिखेर पनि चाहिन सक्छ भन्ने चाहिँ मलाई एकदम भित्रैदेखि लाग्छ होइन।
छैन?
त्यही भएर म सकेसम्म सबैसँग, मेरो कस्तो छ भने बानी चाहिँ कोहीसँग सम्बन्ध बिग्रियो भने म मिलाउन चाहिँ जानेको छु, किनभने आफू झुक्ने न हो, मिलाउन मन छ भने मेरो त्यस्तो कोहीसँग चाहिँ कहिले लाइफमा भेट्नै नपरोस् भन्ने चाहिँ एक दुईवटा अर्गनाइजरहरू बाहेक अरू छैनन्।
Okay, one of the biggest rumors you have heard about yourself?
मेरो त जे हो रुमर त्यो साँचो भइहाल्छ, फेरि के छ होला रुमर यार।
केही छ?
यसले छाडा मात्रै बोलेर हँसाउँछ भन्ने हल्ला चाहिँ हल्ला मात्रै हो, बिना छाडा नै हँसाउँछु मैले, काउकुत लगाइदिए भइहाल्यो नि।
Okay, describe in 2 lines है त लाइफ.
हो life is a burning candle भनेर लेखिन्थ्यो यार अटोमा त। लाइफ अब त्यसरी एज सच डिस्क्राइब त गर्न सक्दिनँ होला, तर लाइफलाई जुन पर्सपेक्टिभमा हेऱ्यो त्यस्तै हुन्छ। गाह्रो हो लाइफ, कति हार्ड छ भन्यो भने गाह्रो हुँदै जान्छ। ए लाइफै त हो यार, के छ र, अरू पनि खुसी छन् भने म पनि खुसी हुनु मिल्छ भनेर हेर्ने हो भने खुसी हुनु मिल्छ। सो त्यही भएर कम्प्लिकेटेड नबनाउँदा राम्रो लाइफलाई।
Okay, love.
Love अब जस आवश्यकता अथवा खै के हो, जस त्यस्तो डिस्क्राइब गर्न मिल्ने भएको भए त्यो मायै भएन नि, त्यसरी पनि हेरौँ न अहिलेलाई।
आवश्यकता है, माया अपरम्पार छ होइन त?
अपरम्पार छ।
ओके, मदर फिगर तपाईँको लागि आमा?
एक्सेप्टेन्स, आमा साँच्चैको मलाई कति धेरै कुराहरू लाइफमा म यति गफाडी हुन मिल्ने अथवा लाइफलाई अलिकति इजिली हेर्न सक्ने भएको चाहिँ मेरो आमाले गर्दाखेरि नै होला। मलाई कति धेरै गल्ती गरिन्छ, अब हुर्किँदै जाँदाखेरि आमाले भनेको सबै कुराहरू मान्नै पर्छ भन्ने पनि आफूलाई पनि लाग्दैन होइन, तर एक्सेप्टेन्स, जे पनि चिजहरू मिस्टेक गरेर घर पुग्दाखेरि ठिकै छ बिग्रिन्छ नि भनेर मोटिभेट गर्नु। मेरो आमा लास्टै कडा मान्छे, वाइल्ड कडा, अब कडा एज इन स्ट्रिक्ट मात्रै होइन कि, तर त्यो स्ट्रगल त्यो लाइफमा देखेको भोगेको चाहिँ धेरै छ। अनि मलाई लास्टै सबैको आमा आफ्नो लागि त खतरा लागि नै हाल्छ होइन, अब त्यो आफ्नो आमा त खतरै नै हुन्छ, अरूको आमा अझै लाग्ने होइन, तर आमा आफैमा चाहिँ लास्टै खतरा नै हुनुहुन्छ मेरो।
हो।
अनि प्लस मलाई रमाइलो लाग्छ आमासँग गफ गर्न, ऊ गर्न, जिस्किन्छु, लास्टै ह्युमरस हुनुहुन्छ फेरि मेरो आमा, वाइल्डै। मेरो बाबाआमा दुइटै नै ह्युमरस हुनुहुन्छ।
ए
म घरको सबसे अनफनी मान्छे हो, अब देशकै हो भन्नु होला अहिले त, तर जे होस् त्यही हो।
ओके ओके, अब चाहिँ चुज वान भन्ने सेगमेन्ट छ, यसमा चाहिँ बिटी कान्छा कि सजन?
ल सजन।
सजन श्रेष्ठ। ओके, बिकी अग्रवाल कि विशाल भण्डारी?
विशाल भण्डारी,
विशाल भण्डारी। म्याकुरी कि सुन्दर खनाल?
दुइटै चुज गर्न मिल्दैन।
मिल्दैन।
म्याकुरी।
म्याकुरी। म्याकुरी तपाईँ नाम लिएको लेखै छ यार म्याकुरी।
मलाई यो मान्छेप्रतिको एउटा पर्सेप्सन थियो क्या, म्याकुरी चाहिँ यस्तो उस्तो भन्ने हल्ला थियो, तर मैले भेट्दाखेरि त्यस्तो लागेन मलाई त्यो। अनि गाई गुई हल्ला मात्रै रहेछ भने जस्तो भएर नि। अनि म्याकुरी मलाई इन्ट्रेस्टिङ लाग्छ मान्छे।
गजबको लाग्छ है। ओके, सुमन कार्की, भरतमणि पौडेल।
भरतमोहन पौडेल।
ओके। उत्सव सापकोटा, हिमेश पन्त।
उत्सव सापकोटा।
उत्सव सापकोटा। बालेन कि रवि?
रवि।
रवि। चितवनकै मतदाताको नाताले कि
भएर भन्दा नि अहिलेको पोलिटिक्समा सबसे मच्योर, नेपालले जति पनि एक्जिस्टिङ प्लेयर्सहरूको सबसे मच्योर लाग्न थालेको छ रवि मलाई अहिले। तर
ओके। हजुर, वार्म ओइल नै दिउँ है ल।
ओहो, धन्यवाद।
र thank you so much विशालजी, म तपाईँलाई एकदमै अन्तर हृदयबाट धन्यवाद दिन चाहन्छु। तपाईँको जर्नीको एक हिसाबले मैले विटनेस गरि नै रहेको छु प्रत्यक्ष अप्रत्यक्ष तौरले, र भेट त अस्ति भर्खरै मात्रै भयो। तपाईँसँग एकचोटि कन्भर्सेसन गर्छु नै भन्ने थियो। अब त्यो अलिकति नचिन्दाखेरि भरे तपाईँले रिजेक्ट गरिदियो भने त मलाई पनि यहाँनिर दुख्छ नि त भन्ने,
अनि त हौ आम्मा कसम यहाँ दुख्छ,
आम्मा कसम यहाँ दुख्छ टाइपको, त्यो हिसाबले पनि अलिकति त्यो हामी त्यो जोनमा थिएनौँ पक्कै। तर अहिले हामी एकदमै मजाले आज गफ गऱ्यौँ। मलाई त एकदम आनन्द आयो, मजा लाग्यो।
अफ गर्यो।
तपाईँ इन पर्सन पनि त्यत्तिकै रमाइलो पनि हुनुहुन्छ, गजबको हुनुहुन्छ, मान्छे पनि त्यत्तिकै जली ह्यान्डसम, मजाको ट्याटु स्याटु सबै भएको।
ओहो, यो चाहिँ मन पऱ्यो मलाई, ह्यान्डसमवाला चाहिँ मन पऱ्यो मलाई।
सो यो सिल्भर सिक्सको वार्म थेरापी ओइलबारे कति सुन्नु भएको छ यहाँले?
यो त अब नसुनौँ भने नि देखेको देखै छ अहिले जहाँ पनि होइन, जस साँच्चैको काम गर्छ अरे भन्छन् है।
हो हो
अब यो चाहिँ मलाई थाहा छैन, तर एकचोटि ट्राई गरौँ न, ट्रेकिङहरू जाँदाखेरि काम लाग्न सक्छ मलाई।
हो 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 हो
अहिले नै त यो घुँडामा धसेर हिँड्नु पनि त भइसकेको छैन, तर राम्रो काम गर्छ अरे भन्ने चाहिँ मैले सुनेको छु।
हो, राम्रो काम गर्छ। तपाईँले बा आमालाई पनि यो उपहार स्वरूप लगिदिन सक्नुहुन्छ।
ल हुन्छ,
कृपया यसलाई सदुपयोग गरिदिनु होला।
प्लिज, हुन्छ sir, thank you.
Thank you so much. र फेरि हामीसँग अर्को एउटा पनि गिफ्ट छ, यो आजबाट मात्रै हामीसँग जोडिनु भएको छ।
वा
यो चाहिँ जडीबुटीको स्लिम टी।
धन्यवाद।
तपाईँलाई वेट लस गर्नु छ, वेट मेन्टेन गर्नु छ भने चाहिँ यो चाहिँ एकदम अचुक रामबाणकै काम गर्छ यसले।
स्लिम टी है, वा अश्वगन्धा लिफ,
उहाँहरूले त्यही भन्नुभएको छ, म पनि ट्राई गर्दैछु आजबाट होइन। यो एकदमै राम्रो, यो किनभने नेपाली जडीबुटीबाट बनेको हो। यसलाई पनि तपाईँले ट्राई गर्नु होला।
हस् स्योर ट्राई गर्छु नि, 100% नो डाउट।
ट्राई गर्नुहुन्छ नि? हो, ल ल, यो यसलाई पनि ट्राई गरिदिनु होला। Thank you so much for यो प्रेसियस टाइम।
धन्यवाद,
तपाईँको जय होस्।
जय होस्, तपाईँको पनि जय होस्।
तपाईँको सो अहिले राम्रो चलिरहेछ, अब त्यो दुईवटा एपिसोड बाँकी होला होइन, त्यो चाँडै आउँदैछ, राम्रो छ प्रतिक्रिया।
अब ठिक छ, रमाइलो छ,
Thank you so much for your time.
धन्यवाद।
नमस्कार।